आइसिटीको त।
पिडिएफ पनि हालेको छु अनि भिडियो पनि हालेको छु, त्यही भिडियो हेर्दाखेरि नै पुग्छ है। तर पनि म सरस्वती तपाईँहरूलाई चाहिँ एक दिनको एउटा क्लासमा चाहिँ डिस्कसन गराइदिन्छु है, प्र्याक्टिकल्ली चाहिँ तपाईँहरूलाई सो गराइदिन्छु। त्यति गरेपछि भइहाल्छ। भिडियो कम्प्लिट हालेको छु मैले, पहिलाको भिडियो थियो। ओके, सो अब हामी यो बाँकी रहेको हाम्रो एकाइ 2बाट एकाइ 6बाट होइन बाँकी रहेको विषयवस्तु हेर्दैछौँ। गुणस्तरको लागि मापदण्ड वा सूचकहरू हामीले हेरिरहेका थियौँ र तपाईँहरूसँग समय छैन होइन, अरू कन्टेन्टहरू चाहिँ पढ्नु भएको छैन भने यहाँसम्म मात्र पढ्नु होला है। यो 6.2 को गुणस्तरीय शिक्षाका प्रचलित मापदण्ड वा सूचकहरू भन्ने छ नि, यो चाहिँ कहाँसम्म हेर्नुहोस् भन्दा यहाँसम्म मात्र, यो सूचकसम्म हेर्नु होला। यो विभिन्न दस्तावेज अनुसार के थियो कस्तो थियो भन्ने कुरा चाहिँ हेर्नु पर्दैन है। ल, यो विभिन्न दस्तावेज अनुसार कति के भन्ने कुराहरू हेर्नु पर्दैन, त्यो सूचकसम्म मात्र हेर्नु होला। मैले यहाँ हाइलाइट पनि गरेको छैन, त्यति इम्पोर्टेन्ट छैन यो। त्यसपछि गुणस्तर सुनिश्चितताको लागि अन्य मापदण्ड भनेको छ, यो पनि तपाईँहरूले चाहिँ नहेर्नु भए पनि हुन्छ है। ल, सरस्वती यसको बारेमा पनि हेरौँ। अब तपाईँहरूसँग समय छैन भने चाहिँ त्यस्तो गर्नुहोस् है, अरू साथीहरू फेरि सबै पढ्ने भन्ने खालको हुन्छ, त्यही भएर चाहिँ उहाँहरूको लागि भए पनि यो चाहिँ गराइदिनु पर्ने हुन्छ है। ल, सो मापदण्ड नम्बर 1 मा के भनेको छ, पाठ्यक्रम सम्बन्धी मापदण्ड। सबैभन्दा पहिलो मापदण्ड भनेकै पाठ्यक्रम हो के। गुणस्तर सुनिश्चित गर्नको लागि सबैभन्दा पहिलो मापदण्ड भनेको के रहेछ त, पाठ्यक्रम। पाठ्यक्रम गुणस्तर हुनु पर्यो, पाठ्यक्रम गुणस्तर हुनु पर्यो अनि मात्र गुणस्तर सुनिश्चित हुन्छ, गुणस्तर शिक्षा हुन्छ।
सर एउटा कुरा भनौँ र,
भन्नुहोस् न।
यो इम्पोर्टेन्ट छैन भने नपढ्दा हुन्न र? इक्जाममा नआउने भयो।
अरू साथीहरू फेरि यस्तो हुन्छ नि त, सबै पढ्ने, सबै कन्टेन्ट विषयवस्तु जुन बुकमा दिएको कुराहरू सबै पढ्ने भन्ने खालको हुन्छ नि त। सरस्वती म भनिदिन्छु, धेरै टाइम दिन्न है त, आज सकिहाल्छ यो च्याप्टर के भएर। ल, पाठ्यक्रम सबैभन्दा पहिला पाठ्यक्रम चाहिँ गुणस्तर हुनुपर्छ भन्छ है। सबैभन्दा पहिला के गुणस्तर हुनुपर्छ? गुणस्तर सुनिश्चित गर्नको लागि पाठ्यक्रम गुणस्तर हुनु पर्यो। अब यसले के के भन्छ त भन्दाखेरि प्रत्येक तहका लागि अब कसरी चाहिँ गुणस्तर हुने भन्ने कुराहरू देखाएको हो यहाँ चाहिँ। मैले के भने पहिलो मापदण्ड भनेकै पाठ्यक्रम गुणस्तर हुनुपर्ने। अब गुणस्तर चाहिँ कसरी बनाउने त, के गर्नु पर्यो त? राष्ट्रिय स्तरबाट के गर्नु पर्यो, स्थानीय तहबाट के गर्नु पर्यो, कस्ता खालको विषयवस्तुहरू हालेको हुनु पर्यो अनि गुणस्तर पाठ्यक्रम हुन्छ त भन्ने कुराहरू हो। पहिलो नम्बरमा प्रत्येक तहका लागि पाठ्यक्रमको ढाँचा अनुसार के हुनु पर्यो, सिकाइ उपलब्धि निर्धारण गरिएको हुनु पर्यो। सिकाइ उपलब्धि चाहिँ पाठ्यक्रमको ढाँचा अनुसार निर्धारण गरेको हुनु पर्यो र त्यो सिकाइ उपलब्धिहरू चाहिँ विद्यार्थीको उपलब्धिको मापदण्डको आधार हुनु पर्यो, विद्यार्थीको उपलब्धिसँग चाहिँ मिलेको हुनु पर्यो। यसले भनेको के त भन्दाखेरि सिकाइ उपलब्धि चाहिँ कक्षा कोठामा विद्यार्थीमा प्रयोग गर्न सक्ने खालको उपलब्धि हुनु पर्यो। सिकाइ उपलब्धि व्यावहारिक हुनु पर्यो, सिकाइ उपलब्धि विशिष्ट हुनु पर्यो, पाठ्यक्रम अनुसारको हुनु पर्यो भनेको यो है। सो सिकाइ उपलब्धि चाहिँ विद्यार्थीले प्राप्त गर्ने खालको चाहिँ हुनु पर्यो। विशेष गरी हामीले स्मार्ट भन्छौँ नि, स्मार्ट हुनु पर्यो हो, स्मार्ट हुनु पर्यो। फेरि स्मार्ट भनेको एकदम राम्रो मान्छेलाई स्मार्ट भन्छ नि, त्यस्तो भनेको होइन। स्मार्ट भनेको उद्देश्यमा हुने चाहिँ के त विशेषता, के विशिष्ट उद्देश्यमा हुने विशेषतालाई के भन्छ, स्मार्ट भन्छ। हामीले पाठ्यक्रम भन्ने एकाइ 9 मा पढिसकेका छौँ। त्यसपछि 2 नम्बरमा के भन्यो, स्थानीय पाठ्यक्रमको विकास स्थानीय विद्यालय र स्थानीय निकायले स्थानीय र राष्ट्रिय मापदण्ड मिलाएर गर्ने भन्यो है। पाठ्यक्रम बनाउँदा जस्तै स्थानीय पाठ्यक्रम भन्ने हुन्छ हो होइन, त्यो स्थानीय पाठ्यक्रम चाहिँ त्यसको विकास चाहिँ कसले गर्ने त, स्थानीय विद्यालय र स्थानीय निकायले गर्ने है, स्थानीय निकायले गर्ने। के को मापदण्डमा गर्ने, स्थानीय र राष्ट्रिय मापदण्ड मिलाएर गर्ने है। स्थानीय मापदण्ड के छ, राष्ट्रिय मापदण्ड के छ, त्यो मापदण्डको आधारमा स्थानीय पाठ्यक्रम स्थानीय तहले बनाउने, स्थानीयले बनाउने अथवा स्थानीय विद्यालयले बनाउने है। त्यसपछि अर्को, कक्षाको तह बढ्दै जाँदा विद्यार्थीहरूलाई व्यावहारिक सिप पनि उपलब्ध गराउँदै जाने। व्यावहारिक होइन, व्यावसायिक। कक्षाको तह बढ्दै जाँदा विद्यार्थीहरूमा व्यावसायिक सिपहरू उपलब्ध गराउँदै जाने। सानो कक्षामा व्यावसायिक सिप दिनु पर्दैन, निमावि तह पुरा भइसकेपछि अब व्यावसायिक शिक्षाहरू दिनु पर्यो, सिपहरू दिनु पर्यो। त्यसैले अहिलेको नयाँ पाठ्यक्रममा के छ, 9 र 12मा चाहिँ माध्यमिक तहमा चाहिँ एउटा प्राविधिक तथा व्यावसायिक धारको विषयवस्तु राखिएको छ। प्राविधिक तथा व्यावसायिक धारको विषयवस्तु राखिएको छ है। ओके, त्यसपछि विभिन्न तहमा शिक्षण गरिने विषयवस्तु, विषयका बारेमा गरिने निर्णय स्थानीय परिवेश, राष्ट्रिय आवश्यकता र अन्तर्राष्ट्रिय मागका आधारमा हुनु पर्यो। अब यहाँ पाठ्यक्रममा भएको विषयवस्तु के को आधारमा हुनु पर्यो, के अनुसार हुनु पर्यो? स्थानीय परिवेश अनुसार हुनु पर्यो, राष्ट्रिय आवश्यकता अनुसार हुनु पर्यो, अन्तर्राष्ट्रिय मागको आधारमा हुनु पर्यो, अनि मात्र त्यो गुणस्तर हुन्छ है। स्थानीय परिवेश के छ, राष्ट्रिय आवश्यकता के छ, अन्तर्राष्ट्रिय आवश्यकता के छ, समाजको आवश्यकता के छ, विद्यार्थीको आवश्यकता के छ, त्यो आवश्यकताको आधारमा विषयवस्तु राख्नु पर्यो अनि गुणस्तर हुन्छ भनेको छ। त्यसपछि 5 नम्बरमा केन्द्रीय तहमा पाठ्यक्रम विकास केन्द्रबाट पाठ्यक्रम बनाउने हैन। स्थानीय पाठ्यक्रमको बारेमा निर्णय चाहिँ स्थानीय तहको जस्तै गाउँपालिका, जिल्ला समन्वय समिति, नगरपालिका जस्ता स्थानीय निकायको सहभागिता हुने भनेको छ। केन्द्रीय तहको पाठ्यक्रम पाठ्यक्रम विकास केन्द्रले बनाउने हैन मापदण्डको आधारमा। अनि स्थानीय तहको पाठ्यक्रम हो भने, स्थानीय पाठ्यक्रम हो भने स्थानीय तहमा जस्तै गाउँपालिका हुन्छ, नगरपालिका हुन्छ, जिल्ला समन्वय समिति हुन्छ हैन, यिनीहरूले चाहिँ बनाउने। ल, त्यसपछि मापदण्ड नम्बर 2 के अरे 2मा शिक्षकको मापदण्ड छ। शिक्षकको मापदण्ड, शिक्षकले कति चाहिँ म्युट गर्नु त, कति चाहिँ के गर्नु पर्यो भन्दा योग्यता हुनु पर्यो शिक्षकको भन्ने छ है। आधारभूत शिक्षकको न्यूनतम शैक्षिक योग्यता चाहिँ एसएलसीबाट कक्षा 12 उत्तीर्ण बनाइने भनेको छ यो है। मापदण्ड यति बनाएको छ अहिले। शिक्षक हुनको लागि पूर्व सेवाकालीन तालिम, पूर्व सेवाकालीन तालिम भनेको आइएड बिएडहरू पढेको हुनु पर्यो, एजुकेसन पढेको हुनु पर्यो हो। अनि अध्यापन अनुमति पत्र अनिवार्य लिएको हुनु पर्यो भन्यो। पेसागत विकासको लागि अवसरहरू चाहिँ उपलब्ध गराएर कार्यरत स्थायी र अस्थायी शिक्षकलाई चाहिँ गुणस्तर सुनिश्चित गर्ने भन्यो है। कार्यरत शिक्षकहरू छ भने गुणस्तरीय शिक्षा चाहिँ सुनिश्चित गर्नको लागि के गर्ने त, शिक्षक गुणस्तर गराउनु पर्यो। कसरी भन्दा पेसागत विकासका विभिन्न अवसरहरू है, पेसागत विकासका विभिन्न अवसरहरू दिएर, जस्तै तालिम दिएर हैन, तालिम सँगसँगै सो सिकाइ, निरन्तर सिकाइ हैन, आफ्नै प्रयासमा गरिने सिकाइहरू चाहिँ गर्न लगाएर, खोज अनुसन्धान गर्न लगाएर त्यहाँबाट चाहिँ आफ्नो सक्षमता वृद्धि गराउन लगाउने। विद्यालय र कक्षा कोठामा शिक्षकको नियमितताको अनुगमन ठिक तरिकाले गर्ने। शिक्षक चाहिँ नियमित रूपमा विद्यालय आएको छ कि छैन, कक्षाभित्र जाने बाहिर आउने निस्किने चाहिँ नियमित रूपमा भएको छ कि छैन हो, यसको चाहिँ अनुगमन ठिक तरिकाले गर्ने भन्यो। शिक्षकले अध्यापन सम्बन्धी काममा बिताउने समय 100% को नजिक चाहिँ पुर्याउने भन्यो है। शिक्षकले चाहिँ अध्यापन सम्बन्धी काम गर्दा जस्तै 45 मिनटको समय हुन्छ भने, क्लास हुन्छ भने लगभग 45मा 45 मिनट नै के 100मा 100% नै पुर्याउने चाहिँ प्रयास गर्ने अथवा त्यसको नजिक नजिक हुनुपर्ने भनेर भनेको छ है। 45 मिनट हो भने अब 44 मिनट, कहिले 46 मिनट होला हैन, नजिक नजिक भयो भने केही फरक परेन, तर 10 मिनट अगाडि 15 मिनट अगाडि निस्किरह्यो भने त्यो भएन भनेको है। जति चाहिँ समय बिताउनु पर्ने हो कक्षामा त्यति समय चाहिँ बिताएको हुनुपर्ने भनेर भनेको छ। कक्षा कोठाको शिक्षण सिकाइमा शिक्षकले विषय र विषयवस्तु सुहाउँदो शैक्षिक सामग्री प्रयोग गर्ने कुराको सुनिश्चितता गर्ने। विषय सुहाउँदो, प्रभावकारी, बालमैत्री, विद्यार्थी केन्द्रित चाहिँ शैक्षिक सामग्री प्रयोग गरेको छ कि छैन चाहिँ त्यो चाहिँ सुनिश्चित गर्ने भनेर भनेको छ। अब साथीहरूले म्युट गर्नुहुन्न है। अनि त्यसपछि कक्षामा भएका अधिकांश विद्यार्थीहरूको मातृभाषाको जानकारी शिक्षकलाई हुनुपर्ने। अब यहाँ अधिकांश विद्यार्थी भनेको सबै विद्यार्थीको भने होइन, सबै विद्यार्थीको मातृभाषा कसले जान्छ कि? त्यहाँ अब 10-15 थरीका विद्यार्थीहरू छन्, 10-15 प्रकारका मातृभाषा बोल्ने खालको विद्यार्थी छन् भने त्यो 10-15वटा भाषाहरू कसरी जान्ने त शिक्षकले? त्यसैले यो अधिकांश विद्यार्थीहरूको मातृभाषा जानकारी चाहिँ शिक्षकमा हुनुपर्ने भनेको अधिकांशको अर्थ भनेको धेरै भने होइन, सबै भनेको होइन, सबै भनेको होइन, त्यहाँ भएको अधिकांश भनेको म्याक्सिमम विद्यार्थीले कुन भाषा बोल्छ, अधिकांश विद्यार्थी, अधिकांश भनेको म्याक्सिमम, अधिकतम विद्यार्थीले, सबैभन्दा बढी विद्यार्थीले चाहिँ कुन भाषा बोल्छ त, साझा भाषा कुन हो, हो उनीहरूको भाषामा, मातृभाषामा चाहिँ, मातृभाषा चाहिँ बुझ्ने खालको जानकारी भएको चाहिँ शिक्षक हुनुपर्ने भन्यो है। ल, त्यो भनेको सबैले बोल्ने भनेको होइन, अधिकांशले बोल्ने खालको मातृभाषाको चाहिँ जानकारी हुनुपर्ने भनेर भनेको हो यो है। अनि मापदण्ड नम्बर 3 मा कक्षा कोठाको मापदण्ड छ। कक्षा कोठाको आकार, प्रकार हैन, त्यहाँ कक्षा कोठाको वातावरण कस्तो हुनुपर्छ भन्ने कुरा हो यो गुणस्तरीय शिक्षाको लागि। पहिलो हामीले के हेऱ्यौँ? पाठ्यक्रम मुख्य। दोस्रो शिक्षकको सक्षमता है, शिक्षकमा हुनुपर्ने गुणस्तरीयता। त्यसपछि तेस्रोमा कक्षा कोठाको मापदण्ड हेर्दैछौँ। औसतमा एकजना विद्यार्थीले 0.75 वर्गमिटर क्षेत्रफल पाउनेछ। यहाँ तहगत रूपमा पनि भनेको छैन, न्यूनतम अपेक्षित केही भनेको छैन। यता उसमा बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपमा न्यूनतम मापदण्ड 0.75 अनि अपेक्षित चाहिँ 1 वर्गमिटर प्रति विद्यार्थी भनेर भनेको छ। शिक्षा ऐन सरी शिक्षा नियमावलीमा हेऱ्यो भने इसिडी र प्राविको लागि, इसिडी र प्राविको लागि 0.75, निमावि र माविको लागि चाहिँ 1 वर्गमिटर प्रति विद्यार्थी भनेर भनेको छ है। तर यहाँ हाम्रो गुणस्तर हुनको लागि चाहिँ गुणस्तरीय मापदण्ड अनुसार चाहिँ 0.75 भए पनि हुन्छ एउटा विद्यार्थीको लागि भनेर भनेको छ। यो चाहिँ कम्पेयर गरेर चाहिँ भनेको छैन, संरचनात्मक रूपमा भनेको छैन, तहगत रूपमा भनेको छैन है। एकजना साथीले मलाई यहाँ एकदमै त्यो भने पनि अचम्म लाग्छ कि। त्यसपछि एउटा कक्षामा 40 एउटा कक्षामा 40 जना भन्दा बढी विद्यार्थीहरू हुने छैनन्। अर्थात् शिक्षक र विद्यार्थीको अनुपात गुणस्तरीय मापदण्ड अनुसार शिक्षक र विद्यार्थीको अनुपात 1:40, अर्थात् एउटा शिक्षक बराबर 40 जना विद्यार्थी हुनुपर्छ भनेर भनिएको छ। अनि कक्षा कोठामा पर्याप्त प्रकाश हुनु पर्यो, हावा चाहिँ वारपार हुने खालको, सञ्चार हुने खालको व्यवस्था हुनु पर्यो भन्यो। कक्षा कोठा चाहिँ विद्यार्थीको इच्छा अनुसार, रुचि अनुसार रमाइलो गरेर सिक्ने बालमैत्री खालको हुनु पर्यो भन्यो। अनि उपयुक्त बालमैत्री फर्निचरहरू प्रयोग गरेको हुनेछ भनेर भन्यो। उपयुक्त बालमैत्री फर्निचरहरू ठ्याक्कै यति नै आकारको, यति नै इन्चको, यति नै चौडा, यतिवटा भनेर भनेको छैन। बालमैत्री भयो भने, उपयुक्त खालको भयो भने भयो भनेर भनिएको छ। मापदण्ड नम्बर 4, यहाँ मूल्याङ्कनसँग सम्बन्धित मापदण्ड छ। यो मूल्याङ्कनसँग सम्बन्धित मापदण्ड है, मूल्याङ्कन सम्बन्धी मापदण्ड। यो चाहिँ अब मूल्याङ्कनमा कस्तो हुनु पर्यो अनि मात्र गुणस्तरीय शिक्षा भनेको हो है। जस्तै यहाँ चाहिँ परीक्षा चाहिँ कसरी लिनुपर्छ, कुन कुन तहले लिने, अनि कस्तो खालको मूल्याङ्कन प्रणाली चाहिँ अपनाउनु पर्ने, के को लागि भन्दा गुणस्तरीय शिक्षाको लागि। जस्तै यहाँ 1 नम्बरमा हेर्नु होला, कक्षा 8 को अन्त्यमा हुने परीक्षा चाहिँ जिल्ला स्तरीय परीक्षा चाहिँ सञ्चालन हुने भन्यो। यो विद्यालय सुधार योजनाबाट आएको चाहिँ मापदण्ड हो, त्यो कारणले गर्दा यो पुरानो जिल्ला स्तरीय नै राखेको छ यहाँ हैन, स्थानीय तह अथवा जिल्ला स्तरीय, यो पहिलाको पुरानो मापदण्ड भएर यो आएको हो है। कक्षा 10 को अन्त्यमा क्षेत्र स्तरीय, अहिलेको अनुसार हेऱ्यो भने कक्षा 10 मा के त प्रदेश स्तरीय भन्ने, कक्षा 8 मा चाहिँ स्थानीय तहभित्र स्थानीय निकायमा हुने है स्थानीय परीक्षा भन्ने, बिएलई अथवा आधारभूत परीक्षा भन्ने, आधारभूत तहको परीक्षा। अनि कक्षा 10 को चाहिँ क्षेत्र स्तरीय, अनि कक्षा 12 को चाहिँ राष्ट्रिय परीक्षा हुन्छ हैन, राष्ट्रिय स्तरीय परीक्षा हुन्छ। 11 को हुँदैन है, 11 को अहिले विद्यालयले लिन्छ। त्यसरी लिनु पर्यो है, त्यसरी लिनु पर्यो भनेर भनेको छ। नत्र फेरि 8, 10, 12 यस्ता ठुल्ठुला जुन को परीक्षा पनि यदि विद्यालयले नै लियो भने गुणस्तरीय हुँदैन भनेको के यो। जिल्ला स्तरीय लिनु पर्यो, क्षेत्र स्तरीय लिनु पर्यो अथवा राष्ट्रिय स्तरमा लिनु पर्यो भनेको है। यस्तो गर्दाखेरि के हुन्छ भन्दा परीक्षाको साधन पनि स्तरीकृत प्रयोग हुन्छ हैन, अनि मूल्याङ्कन गर्दा पनि विश्वसनीयता, वैधता जस्ता कुराहरू चाहिँ हुन्छन्। अर्को भनेको निरन्तर मूल्याङ्कन प्रणाली लागू गर्नु पर्यो है, निरन्तर विद्यार्थी मूल्याङ्कन चाहिँ लागू गर्नु पर्यो हैन। अब पढायो हैन, अनि एक शैक्षिक सत्रको चाहिँ मूल्याङ्कन गर्दा अन्तिमको परीक्षा 3 घन्टामा चाहिँ त्यो मापन गर्न सकिँदैन नि त हो, त्यसैले चाहिँ निरन्तर मूल्याङ्कन प्रणाली पनि लागू गरिनेछ भनेर भन्यो। कक्षाको अन्त्यमा निर्णयात्मक मूल्याङ्कन गर्ने, प्रत्येक कक्षामा बारम्बार निरन्तर मूल्याङ्कन पनि लागू गरिने हैन। अनि फेरि कक्षाको अन्तिममा चाहिँ के गर्ने त, निर्णयात्मक मूल्याङ्कन पनि गर्ने भनेर भन्यो। अब के गर्ने त, यसबाट आएको अङ्क अनि अन्त्यमा गरेको निर्णयात्मक मूल्याङ्कनबाट आएको अङ्क, यो दुईटै अङ्कलाई के गर्ने त, जोडेर चाहिँ विद्यार्थीको उपलब्धि परीक्षण गर्ने भन्यो। लेखाजोखा कसरी गर्नु रहेछ भन्दा निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनको योगबाट, योगबाट भनेको त्यो दुईटालाई जोडेर अन्तिममा लेखाजोखा गर्ने, पास फेल भएको निर्णय गर्ने भनेर भन्यो। प्रत्येक विषय शिक्षकले कमजोर विद्यार्थीको उपलब्धि स्तर अरू विद्यार्थी सरह बनाउनको लागि थप कक्षा सञ्चालन गर्ने, यसो गरेर मात्र गुणस्तर हुन्छ भनेको छ। उपलब्धि स्तर कम छ भने अरू विद्यार्थी सरह चाहिँ बनाउनको लागि थप कक्षा सञ्चालन गर्ने, उपचारात्मक कक्षा सञ्चालन गर्ने, सुधारात्मक कक्षा सञ्चालन गर्ने है। अनि प्रत्येक विषयमा चाहिँ प्रत्येक विद्यार्थीले 50% अङ्क ल्याएको कुरा चाहिँ सुनिश्चित गर्ने है। प्रत्येक विषयमा 50% आएको चाहिँ सुनिश्चित गर्ने, 100मा 50 आउनै पर्छ कि 50% आउनै पर्छ हो, त्यो सुनिश्चित गर्ने। प्रत्येक विषयमै, फेरि समग्रमा होइन, प्रत्येक विषयमा 50-50 आएको हुनुपर्ने, त्यसरी आयो भने मात्र के त गुणस्तरीय हो भनेर भनेको छ। यो हाम्रो विद्यालय राष्ट्रिय प्रारूप पाठ के अरे बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 पनि त्यही भनेको छ, हो किन, 50% पास हुनुपर्छ भनेर भनेको छ। अब मापदण्ड नम्बर 5 मा के छ, गुणस्तर सम्बन्धी मापदण्ड, के अरे गुणस्तरसँग सम्बन्धित अन्य मापदण्डहरू, अरू थप मापदण्डहरू के के छन् भन्दा जस्तै वर्षमा चाहिँ 220 दिन विद्यालय खुल्ने कुरा सुनिश्चित गर्ने भनेको छ है। 220 दिन खुल्ने, पढाइ यति दिन हुने भनेर भनेको छैन, छुट्टा छुट्टै भनेको छैन। राष्ट्रिय पाठ्यक्रम प्रारूप हेऱ्यो भने चाहिँ त्यहाँ विद्यालय खुल्ने दिन 220 दिन अनि पठन पाठन हुने दिन 205 दिन रहेको छ। तर यो गुणस्तरीय मापदण्ड अनुसार चाहिँ विद्यालय खुल्ने 220 दिन भनेर ठ्याक्कै भन्यो, तर त्यो पढाइ हुने यताउति के भनेन, 220 दिन खुलेर पठन पाठनसँग सम्बन्धित कार्य क्रियाकलापहरू चाहिँ गर्ने भनेर भनेको छ कि है, छुट्टा छुट्टै भनेर भनेको छैन। अनि कक्षा 1 देखि 5 सम्म कक्षा शिक्षक राख्ने, अनि 6 देखि 12 सम्म चाहिँ विषय शिक्षकको व्यवस्था गर्ने भनेर भन्यो है। ल, यो पुरानो अनुसार हो। त्यसपछि नेतृत्वको गुणस्तर सम्बन्धी मापदण्डको आधारमा प्रधानाध्यापकको छनौट गरिनेछ। नेतृत्वको गुणस्तर कस्तो छ, नेतृत्व उसको नेतृत्व लिने क्षमता गुणस्तरमा कस्तो छ, त्यसको आधारमा चाहिँ प्रधानाध्यापकको छनौट गर्ने भनेर भन्यो। अनि विद्यार्थीहरूको नियमितताको सुनिश्चित गर्ने, विद्यार्थी नियमित रूपमा कक्षा आएको छ कि छैन त्यो हेर्ने भनेर चाहिँ यो के भनेको त भन्दाखेरि केही मापदण्डहरू दिएको छ। कस्तो भयो भने चाहिँ गुणस्तरीय शिक्षा हुन्छ, अर्थात् गुणस्तरीय शिक्षाको सुनिश्चितता गर्नको लागि कस्ता खालका मापदण्डहरू पुरा गरेको हुनु पर्यो भनेर भनेको हो यो है। ल, तपाईहरुले चाहिँ यी मापदण्डहरू चाहिँ यदि टाइम छैन भने म के भन्छु भने हाम्रो पाठ्यक्रममा फेरि भर्खर आउनु भएको साथीहरूलाई पनि हुन्छ है। यो 6.2 मा के भनेको छ भन्दा गुणस्तरीय शिक्षाका प्रचलित मापदण्ड र सूचकहरू भनेको छ। सो यो 6.2 मा मापदण्ड कहाँसम्म हेर्नुहोस् भन्दा यो मापदण्ड हेर्नुहोस् है, कसरी चाहिँ शिक्षा गुणस्तरीय हुन्छ, के के मापदण्ड पुरा गरेको हुनुपर्छ भन्दा गुणस्तरीय विद्यार्थी हुनु पर्यो अनि गुणस्तरीय शिक्षा हुन्छ, गुणस्तरीय सिकाइ वातावरण हुनु पर्यो, गुणस्तरीय सिकाइ सामग्री हुनु पर्यो, शिक्षक पनि गुणस्तरीय हुनु पर्यो, पाठ्यक्रम पनि गुणस्तरीय हुनु पर्यो, शिक्षण सिकाइ प्रक्रिया पनि गुणस्तरीय हुनु पर्यो, मूल्याङ्कन प्रक्रिया गुणस्तरीय हुनु पर्यो हैन। अनि प्रतिफल र प्रभाव, प्रतिफल उत्पादन के त्यो पनि गुणस्तरीय हुनु पर्यो भन्यो। यति गुणस्तरीय भयो भने गुणस्तरीय शिक्षा, नत्र होइन। यो मापदण्ड चाहिँ इम्पोर्टेन्ट हो, यो हेर्ने हो। त्यसपछि सूचक हेर्नु पर्यो भने यो टेबलको सूचक हेर्ने, लगानीमा पर्ने सूचकहरू, प्रक्रियामा पर्ने सूचकहरू, उत्पादन वा प्रतिफलमा पर्ने सूचकहरू के के हुन् त, यो हेर्नुपर्छ है। जस्तै यहाँ के भनेर क्वेसन आउँछ भने संस्थागत गतिशीलता तलको मध्ये के भित्र पर्दछन्? क लगानी, ख प्रक्रिया, ग उत्पादन वा प्रतिफल है, घ संस्थागत सुशासन। यसरी दिन सक्छ। के भन्ने अब? संस्थागत गतिशीलता भनेको गतिशील भएर चल्ने हो नि त, त्यसैले प्रक्रियाभित्र भनेर चाहिँ ठ्याक्क लाउनु पर्ने हुन्छ है। त्यो तरिकाले पनि सोध्न सक्छ, अथवा यसलाई नै उल्टो तरिकाले जस्तै उल्टाएर प्रक्रियाभित्र तलको मध्ये कुन पर्दछ, प्रक्रियाभित्र तलको मध्ये कुन पर्दछ? क पाठ्यक्रम, ख शिक्षक, ग समय, घ कुशल नेतृत्व भनेर सोध्यो भने ओ my God, यो समय त ठ्याक्कै प्रक्रिया भइरहेको बेलामा पनि प्रयोग हुन्छ, यो पनि त पर्न सक्छ नि भनेर ट्याक्क त्यहाँ लाउनु भयो भने बिग्रियो। समय भनेको हामीले प्रयोग गर्ने हो कि लगानी गर्ने हो? तपाईँ चाहिँ 10 देखि 4 सम्म विद्यालयमा जानुहुन्छ नि, त्यो विद्यालयमा गएर त्यो तपाईँको 10 देखि 4 को समय लागू गर्ने हो नि त, त्यहाँ प्रयोग गर्ने हो नि त, लगानी गर्ने हो नि त। समय चाहिँ प्रक्रियामा लागिरहेको त्यो लगानी गरेको हो कि त्यो प्रक्रियाभित्र त लगानी भइरहेको हुन्छ हुन चाहिँ, तर प्रक्रियाभित्र लगानी भए पनि त्यो लगानीको कुरा हो नि त, लगानीभित्र पर्ने कुरा हो नि त, समय लगानी हो भनेर बुझ्नु होला। अनि अर्को मैले के भनेको थिएँ, कुशल नेतृत्व। कुशल नेतृत्व पनि त लगानी हो नि भन्नु होला। नेतृत्व गर्नु भनेको डोर्याउने कि डोर्याउँदै गइरहेको, नेतृत्व लिँदै गइरहेको। जसरी नेताहरूले चाहिँ अरू जनताले पछ्याउँदै पछाडि पछाडि अनि ऊ आफू चाहिँ अगाडि अगाडि हिँड्छ नि, हो त्यसरी लम्किँदै गइरहेको भन्ने अर्थ निकाल्छ है। सो त्यो के भयो त भन्दाखेरि कुशल नेतृत्व चाहिँ के भयो त, प्रक्रिया भयो। यसरी चाहिँ तपाईँहरूले यो छुट्याउनु पर्ने, यो यहाँबाट क्वेसन चाहिँ आउन सक्छ है। मैले एउटा क्वेसन अनिवार्य भनेको छु, सो यो हेर्नु होला। त्यसपछिको यो बाँकी छ नि, यो 66-72 को विद्यालय सुधार योजनाले दिएको मापदण्ड, यो पुरानो मापदण्ड हो होइन, अहिले नयाँ मापदण्ड आएको छैन, त्यो कारणले गर्दा त्यो तपाईँहरूले हेर्नु पर्दैन है त। ल योहरू चाहिँ समय भयो भने चाहिँ यो जुन 5वटा मापदण्ड छ नि, हो त्योहरू चाहिँ समय भयो भने चाहिँ सरसर्ती हेर्नु होला। यो 5वटा मापदण्ड सरसर्ती हेर्नु होला। अगाडिको विद्यालय सुधार योजनाको मापदण्ड हेर्नु पर्दैन। ओके, अब 6.3 मा जान्छौँ हामी। 6.3 मा विद्यालय शिक्षाको गुणस्तर सुधारको लागि शैक्षिक नीति वा कार्यक्रमहरू अथवा रणनीतिहरू भनेर भनेको छ, हामी त्यो हेर्दैछौँ। ओके, 6.3 मा विद्यालय शिक्षाको गुणस्तर सुधारको लागि शैक्षिक नीति वा कार्यक्रमहरू छ। विद्यालय सुधारको लागि, शिक्षामा सुधारको लागि चाहिँ के के कार्यक्रमहरू छन् त नेपालमा सञ्चालित छन् त भन्ने कुरा हो यो। ल, नेपाल सरकारले विद्यालय शिक्षामा मुख्यतः तीनवटा पक्षहरूलाई चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि तीनवटा कुराहरूलाई चाहिँ यहाँ के गरेको छ त भन्दा समेटेको छ। के के हुन् भन्दा समतामूलक पहुँच। समतामूलक पहुँच भनेको पछाडि परेको सबैजनाले चाहिँ अलिकति बढी प्रायोरिटीका आधारमा समतामूलक पहुँच, शिक्षामा समतामूलक पहुँच प्राप्त गर्ने भनेको छ। सबैले शिक्षा प्राप्त गर्ने अवसर सुनिश्चित हुने भनेको हो। गुणस्तर तथा सान्दर्भिकता है, अघि एउटा क्वेसन आएको थियो नि, त्यहाँ सान्दर्भिकता भन्ने शब्द भएको कारणले गर्दाखेरि त्यो गुणस्तरसँग सम्बन्धित भयो है त। समय सन्दर्भ अनुसार मिल्ने, जीवनकाल अनुसार मिल्ने, अहिलेको परिस्थिति अनुसार मिल्ने सान्दर्भिक शिक्षा भनेको गुणस्तरीय शिक्षा हो। त्यहाँ सान्दर्भिक भन्ने शब्द आएको भएको कारणले गर्दाखेरि त्यहाँ एउटा त्यो गुणस्तर भन्ने चाहिँ राइट एन्सर भएको भनेर मैले तपाईँहरूलाई चाहिँ भनेको थिएँ है अघि त्यो ग्रुपमा पनि है। ल, सो गुणस्तर तथा सान्दर्भिकतामा सुधार भयो भने, सक्षमता अभिवृद्धि भयो भने हैन। सो यी तीनवटाको लागि, तीनवटा उद्देश्य प्राप्त गर्नको लागि चाहिँ विभिन्न नीति तथा कार्यक्रमहरू चाहिँ नेपाल सरकारले सञ्चालन गर्दै आएको छ। गुणस्तरीय शिक्षाको लागि समतामूलक पहुँच हुनुपर्ने, गुणस्तर हुनुपर्ने, सान्दर्भिकता हुनुपर्ने, सक्षमता वृद्धि गरेको हुनुपर्ने र यी तीनवटा उद्देश्य प्राप्त गर्नको लागि के गरेको छ भन्दा नेपाल सरकारले विभिन्न उद्देश्य योजनाहरू, नीतिहरू र कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दै आएको छ। अब ती कार्यक्रमहरूमा हामीले विभिन्न दस्तावेज अनुसार, विभिन्न योजना अनुसार हामी हेर्दैछौँ। पहिलो रहेको छ विद्यालय क्षेत्र विकास योजना है। यो अहिले रनिङ योजना हो, अहिले चलिरहेको योजना हो, त्यसैले यो चाहिँ हेर्नुपर्छ साथीहरू है त। यो चाहिँ हेर्नुपर्छ। विकास भनेको छ, विकास योजना भनेको हामीले हेर्नुपर्छ यो चाहिँ। ओके, विकास योजना, क्षेत्र सुधार योजना चाहिँ त्यो पुरानो हो, त्यसको डेट एक्सपायर भइसक्यो। यो क्षेत्र विकास योजना चाहिँ 73-80 को यो रनिङ छ, अहिले 80 साल हो नि त, सो यो रनिङमा छ, चलिरहेको छ यो। त्यो कारणले गर्दा यसमा दिएको केही व्यवस्थाहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। ल, विद्यालय क्षेत्र विकास योजना मुख्य दस्तावेज स्वीकृत, यो स्वीकृत कहिले भयो? 73 कार्तिक 8 गते भएको रहेछ। यो 7 वर्ष योजना हो, 73 देखि 80 सम्मको। यसमा 5वटा उद्देश्यहरू छन्। कतिवटा उद्देश्यहरू छन् याद गर्नुहोला, 5वटा। विद्यालय क्षेत्र विकास योजनामा कतिवटा उद्देश्यहरू छन्? 5वटा है। ती 5वटा उद्देश्य सबै याद गर्नु पर्दैन साथीहरू है। त्यसमध्येमा मुख्य तपाईँले याद गर्नुपर्ने भनेको चाहिँ गुणस्तर। किन हामी गुणस्तरीय शिक्षा भनेर पढिरहेका छौँ, त्यसैले गुणस्तर भन्ने यो लक्ष्य चाहिँ के अरे यो उद्देश्य चाहिँ थाहा पाउनु पर्यो है त। अब म एउटा क्वेसन सोध्छु तपाईँहरूलाई है, तपाईँहरूको माइक अफ छ हो। दिगो विकासको कतिवटा लक्ष्य छन् त? 17वटा लक्ष्य छन् हो।
17वटा।
त्यो 17 लक्ष्यमध्ये कुन लक्ष्यमा गुणस्तरीय शिक्षाको चाहिँ उद्देश्य लक्ष्य राखेको छ त भन्दा
17वटा सर।
4।
लक्ष्य नम्बर 4मा।
4मा।
त्यस्तै तपाईँले यहाँबाट पनि त्यही तरिकाले क्वेसन सोध्न सक्ने भयो कि विद्यालय क्षेत्र विकास योजना 73-80 को कुन उद्देश्यमा, कुन नम्बरको उद्देश्यमा चाहिँ गुणस्तर सम्बन्धी व्यवस्था गरेको छ अथवा गुणस्तर सम्बन्धी उद्देश्य राखिएको छ भन्यो भने उद्देश्य नम्बर 2 मा है।
सर, यो धारा 31 को उपधारा पनि पाँचवटा होइन? शिक्षा सम्बन्धी धारा 31 को उपधारा।
त्यो 5वटा उपधारा पनि तपाईँले कम्प्लिटली चाहिँ थाहा पाउनुहोस् है। त्यहीँबाट क्वेसन आउँछ, संविधानबाट क्वेसन आयो भने त्यहीँबाट हो। त्यसपछि यहाँ अब सबैले म्युट गर्नु है, म्युट गर्नु, बोल्नुपर्ने बेला मात्र अन गर्नु ल।
सर कहाँबाट आउँछ भन्नुभएको फेरि भन्नु।
संविधान, नेपालको संविधान 2072 को धारा 31, धारा 31 मा शिक्षा सम्बन्धी 5वटा मौलिक हकहरूको व्यवस्था गरेको छ 5 उपधारामा। धारा 31 मा कतिवटा शिक्षा सम्बन्धी मौलिक हक छन्? 5वटा। कति उपधारामा व्यवस्था गरेको छ? 5 उपधारामा। त्यो 5वटै मौलिक हक तपाईँले थाहा पाउनुहोस् उपधारामा दिएको।
अङ्कल, ए अङ्कल, उताको केटीहरू नआउने भन्थ्यो।
म्युट गर्नु न है, म्युट गर्नुहोस् त, यस्तो नगर्नुहोस्।
हिजो त्यही भनेको।
ल, म तपाईँहरूलाई बोल्ने बेलामा मात्र गर्छु है त। ओके, ल, ओके, सो अरू तपाईँले हेर्नै परेन। समता, गुणस्तर, सक्षमता, सुशासन तथा व्यवस्थापन र उत्थानशीलता भन्ने मध्ये तपाईँले गुणस्तर भन्ने हेर्नुहोला। अनि त्यसपछि मैले एउटा रेड लगाएको छु उत्थानशीलता, यो दुईटा हेर्नुहोला, अरू हेर्नु परेन, अरू हेर्नु परेन है त। ल, सो समता, गुणस्तर, सक्षमता, सुशासन तथा व्यवस्थापन, उत्थानशीलता 5वटा भनेर थाहा पाउनुहोस् पहिला। त्यसपछि त्यो मध्येमा गुणस्तर 2 नम्बरमा पर्छ भनेर थाहा पाउनुहोस्, उत्थानशीलता 5 नम्बरमा पर्छ भनेर थाहा पाउनुहोस्। उत्थानशीलताको अर्थ मैले एकछिनमा भन्छु म तपाईँहरूलाई। पहिला गुणस्तरतिर जाउँ। गुणस्तरमा के भनेको छ भन्दा सिकाइको वातावरण, पाठ्यक्रम, शिक्षण सिकाइ सामग्री, शिक्षण विधि, मूल्याङ्कन तथा परीक्षा। हेर्नुहोस् त, के केमा चाहिँ गुणस्तरीयता हुनुपर्ने भनेर भन्यो भन्दा हेर्नुहोस् है, विद्यालय क्षेत्र विकास योजनाले गुणस्तर सुनिश्चित गर्ने त भन्यो, गुणस्तर अभिवृद्धि गर्ने त भन्यो, तर के केमा त भनेर दिएको छ भन्दा सिकाइ वातावरणमा, पाठ्यक्रममा, शिक्षण सिकाइ सामग्रीमा, शिक्षण विधिमा, मूल्याङ्कन तथा परीक्षामा चाहिँ सान्दर्भिकता तथा गुणस्तरीयता चाहिँ अभिवृद्धि गराउने र सिकाइ सुधार सुनिश्चित गर्ने भनेर उद्देश्य राखिएको छ। गुणस्तर बनाउने के के? सिकाइको वातावरण, पाठ्यक्रम, सामग्री, विधि, मूल्याङ्कन, यतिवटा कुराको लागि चाहिँ के गर्ने त गुणस्तरीयता अभिवृद्धि गराई सिकाइ सुधार सुनिश्चित गर्ने भनेर लक्ष्य नम्बर के अरे उद्देश्य नम्बर 2 मा राखिएको छ। यो थाहा पाउनु होला है त। ल, त्यसपछि अब अर्को हेर्नुभयो भने यहाँ उत्थानशीलता, यो चाहिँ मावि तहको लाइसेन्समा 79 मा आएको है उत्थानशीलता। यसको अर्थ के भन्दा विभिन्न प्रकोपहरू आउन सक्छ, द्वन्द्वहरू आउन सक्छ हैन, विपदहरू आउन सक्छ। त्यस्ता द्वन्द्व, प्रकोप, विपद, जोखिम आदिको व्यवस्थापन गर्नु, न्यूनीकरण गर्नु हैन, अनि त्यसबाट हुने खालको चाहिँ जोखिमलाई चाहिँ नियन्त्रण गर्नु अथवा पुनर्स्थापना गर्नु, सुधार गर्नु, समाधान गर्नु, व्यवस्थापन गर्नु, त्यो भनेको चाहिँ उत्थानशीलता हो। अब विद्यालयमा पनि हुन्छ नि त, शिक्षा क्षेत्रमा हुन्छ कि हुँदैन? जस्तै भूकम्प आयो, कति धेरै विद्यालयहरू चाहिँ भत्कियो, चर्कियो हैन, पढाउन नसक्ने खालको चाहिँ बन्यो है। हो, त्यस्तो अवस्थामा पनि त्यो चाहिँ भनौँ न त्यो विपदको अवस्थामा पनि त्यो पढाउनलाई अथवा चाहिँ शिक्षण सिकाइ क्रियाकलापलाई निरन्तरता दिनको लागि द्वन्द्वको व्यवस्थापन गर्ने, जोखिमको व्यवस्थापन गर्ने, विपदको व्यवस्थापन गर्ने जस्ता रणनीतिक कामहरू चाहिँ के त उत्थानशीलताभित्र पर्दछ है। एउटा क्वेसनै आएको थियो कि त्यो यो उत्थानशीलताको बारेमा, महामारीको बेलामा कस्ता खालको शिक्षामा जोड दिनुपर्छ, उत्थानशीलता शिक्षा भनेको थियो हैन। त्यस्तै लागेको छ क्वेसन है। त्यस्तै जुन शब्द महामारी भन्ने शब्द आएको थियो त्यहाँ हैन, सो उत्थानशीलता भन्ने अप्सन विकल्प चाहिँ राइट हुन्छ त्यसको लागि। अब विद्यालय क्षेत्र विकास योजनाको हामीले के हेऱ्यौँ त तीनवटा के अरे पाँचवटा उद्देश्य हेऱ्यौँ। पाँचवटा उद्देश्यमध्ये दुईटा चाहिँ मुख्य उद्देश्य हामीले हेऱ्यौँ। अब त्यसपछि यसमा भएका विभिन्न रणनीतिहरू, कार्यक्रमहरू चाहिँ हामी सरसर्ती हेर्छौँ। पहिलो आधारभूत शिक्षामा गुणस्तर सम्बन्धी उद्देश्य तथा रणनीति हेर्छौँ है, आधारभूत शिक्षा सम्बन्धी। त्यसपछि हामी माध्यमिक शिक्षा सम्बन्धी गुणस्तर अथवा रणनीतिहरू हामी हेर्छौँ है त। ल, पहिला आधारभूत शिक्षामा गुणस्तर सम्बन्धी उद्देश्य तथा रणनीति। पहिला उद्देश्य हेरौँ। आधारभूत तह भन्ने बित्तिकै कक्षा 1 देखि कति त भन्दा 8 हो हैन, कक्षा 1 देखि 8 हो। ल, कक्षा 4 देखि 12 वर्ष, यो फेरि यो विद्यालय सुधार योजनाको फरक हो हैन, विद्यालय क्षेत्र के अरे विद्यालय क्षेत्र सुधार योजनाको फरक हो, विद्यालय क्षेत्र विकास योजनाको फरक हो है। विद्यालय क्षेत्र विकास योजना भनेको अहिलेको नयाँ चाहिँ ढाँचा हो नि त, त्यो कारणले गर्दा नयाँ अनुसारको तह हुन्छ, संरचना हुन्छ। आधारभूत भनेको कक्षा 1 देखि के त 8 भनेर बुझ्नु होला, कक्षा 1 देखि 8 है त। ल, 4 देखि 12 वर्ष उमेर समूहका सबै बालबालिकाका लागि गुणात्मक आधारभूत शिक्षामा पहुँच सुनिश्चित गर्नु भन्ने पहिलो उद्देश्य। यहाँ हेर्नुहोस् है, 4 देखि 12 है, कक्षा भनेछु, कक्षा होइन, 4 देखि 12 वर्ष उमेरका, 4 देखि 12 वर्ष उमेर समूहका सबै बालबालिकाको लागि है गुणात्मक आधारभूत शिक्षामा पहुँच सुनिश्चित गर्नु पहिलो उद्देश्य। गुणात्मक आधारभूत शिक्षामा पहुँच सुनिश्चित गर्नु है त। अब निर्धारित सिकाइ सक्षमता हासिल गरेका विद्यार्थीलाई माध्यमिक शिक्षामा प्रवेशको लागि तयारी गराउनु। निर्धारित सिकाइ उपलब्धि जस्तै 1 देखि 8 आधारभूत शिक्षामा, यहाँ आधारभूत शिक्षाको रणनीतिक कामहरू हेरिरहेछौँ हामीले, हो किन? आधारभूत एक शिक्षा भनेको 1 देखि 8 हो। 1 देखि 8 मा निर्धारित सिकाइ उपलब्धि हासिल गरेपछि अब माध्यमिक तह 9 मा भर्ना गर्नको लागि तयारी गराउने भनेर भन्यो। सामाजिक सांस्कृतिक विविधतामा सामञ्जस्य र राष्ट्रिय अर्थतन्त्रप्रति अभिमुख गरी बालबालिकामा कस्तो खालको सिप, जीवन उपयोगी सिप तथा मूल्यमा आधारित शिक्षा हासिल गराउनु भनेर दुईटा। अब दुईटा तपाईँले यहाँ कसरी सम्झिनुहोस् भन्दा मुख्य रूपमा दुईटा, यो रातो रेड गरेको कसरी सम्झिनुहोस् भन्दा यो माथिको यो 4 12 वर्ष उमेर समूहलाई आधारभूत शिक्षामा पहुँच सुनिश्चित गर्ने। फेरि कुन तहको शिक्षा भन्ला, फेरि आधारभूत शिक्षामा है पहुँच चाहिँ सुनिश्चित गर्ने भन्यो। अनि त्यसपछि कस्तो खालको सिपमा सिप विकास गर्ने, हासिल गराउने भन्दा जीवनोपयोगी सिप तथा मूल्यमा आधारित सिप चाहिँ हासिल गराउनु भन्ने यदि थाहा पाउनुहोस् भइहाल्यो। अब रणनीतिहरू हेरौँ, विभिन्न कार्यक्रम, रणनीतिक कार्यक्रमहरू हेरौँ, जसमध्येमा आधारभूत शिक्षाको रणनीतिक कार्यक्रममा हामी विभाजन गरेर वर्गीकरण गरेर हेर्छौँ। प्रारम्भिक बाल शिक्षाको रणनीति है, आधारभूत शिक्षामा गुणस्तर सम्बन्धी रणनीति, यसरी हामीले दुईटा चाहिँ छुट्याएर हेर्छौँ। पहिला प्रारम्भिक सबै शिक्षाका लागि न्यूनतम योग्यता कक्षा 12 र पूर्व सेवाकालीन तालिम प्राप्त गरेको चाहिँ सुनिश्चित गर्ने। सबै शिक्षाको लागि न्यूनतम योग्यता कक्षा 12 र पूर्व सेवाकालीन तालिम चाहिँ प्राप्त गरेको सुनिश्चित गर्ने। कक्षा 12 पास गरेर पूर्व सेवाकालीन तालिम चाहिँ प्राप्त गरेको भनेर सुनिश्चित गर्ने। प्रारम्भिक बाल शिक्षा तथा विकास, प्रारम्भिक बाल शिक्षा तथा विकास शिक्षकको पारिश्रमिक कक्षा 10 को योग्यता का सरकारी कर्मचारीहरू हुन्छन्, हो तिनीहरू सरासरी बनाउने, प्रारम्भिक बाल शिक्षा पढाउने, प्रारम्भिक बाल शिक्षा तथा विकास भन्ने कक्षा पढाउने, विकासका शिक्षक बनाउन, विकास प्रारम्भिक बाल शिक्षा तथा विकासका शिक्षकहरूको पारिश्रमिक कक्षा पारिश्रमिक चाहिँ कक्षा 10 योग्यताका सरकारी कर्मचारीले पाए सरासरी बनाउने भनेर भन्यो। अनि प्रारम्भिक बाल शिक्षा तथा विकास तथा पूर्व प्राथमिक शिक्षा का लागि सक्षम शिक्षक उत्पादन गर्ने हेतुले चाहिँ के गर्ने भनेको छ भन्दा आधारभूत शिक्षा पुरा गरेको विद्यालयका लागि कक्षा 9 मा यस विषयको पाठ्यक्रमको प्रावधान राख्ने भन्यो। कक्षा 9 पढिरहेको विद्यार्थीको लागि आधारभूत प्रारम्भिक बाल शिक्षा के प्रारम्भिक बाल शिक्षाको बारेमा चाहिँ पढाउने भन्यो। अब उनीहरूले पनि न यता प्रारम्भिक बाल शिक्षक भएर चाहिँ पढाउन आउन सक्ने हो कि उनीहरूको क्षमता वृद्धि गर्नको लागि के त्यहाँ पनि विषयवस्तु राख्ने भनेर चाहिँ यसले उद्देश्य राखेको रहेछ। त्यस्तै पूर्व प्राथमिक शिक्षा कार्यक्रमको लागि न्यूनतम मापदण्डको विकास गर्ने भन्यो। पूर्व प्राथमिक शिक्षा कार्यक्रममा आवश्यक योग्य तथा तालिम प्राप्त सहजकर्ता प्रावधान गर्ने भन्यो। पूर्व प्राथमिक भनेको त्यो प्राथमिक बाल शिक्षा, त्यसमा चाहिँ आवश्यक योग्य तथा तालिम प्राप्त सहजकर्ता चाहिँ राख्ने भन्यो। ल, यी कुराहरू छ है, रेड लगाएको मात्र मैले हेरेँ। अब आधारभूत शिक्षामा कस्ता खालका रणनीतिहरू छन्? पहिलो भनेको के थाहा पाउनुहोस्, वैकल्पिक विद्यालय भवनको नमुना स्थापित गर्ने। जस्तो ग्रामीण ठाउँमा त ठ्याक्कै चाहिँ सरकारले स्थापना गरेको त्यो भनौँ न सबै भौतिक वातावरण भएको, भौतिक पक्ष सबै चाहिँ एकदमै राम्रो उत्कृष्ट भएको खालको विद्यालय हुँदैन नि त ग्रामीण क्षेत्रमा, हो किन? अथवा कोही टाढा टाढा चाहिँ घर भएको विद्यार्थीहरू हुन्छन्, विद्यालयमा आउन नसक्ने हुन्छन्। के गर्ने भन्दा वैकल्पिक विद्यालय भवन नमुना चाहिँ स्थापना गर्ने। अथवा हामीले घुम्ती विद्यालय भनेर पढाएको थियौँ हो किन? हो, त्यस्तो खालको घुम्ती विद्यालय चाहिँ स्थापना गर्ने। घुम्ती विद्यालय भनेको घुमेर हिँड्ने विद्यालय भने कि फेरि घुमेर आफै हिँड्दैन नि त फेरि विद्यालय, त्यसलाई बोकेर लाने हामीले, घुमाउने कि एउटा ठुलो के भन् एकदम उच्च चाहिँ जस्तो पसल पनि हामीले उसमा राखेर गाडीमा राखेर घुमाउँदै लान सक्छौँ नि त, घुम्ती पसल भने जस्तै है। त्यसै गरी नै के गर्ने त भन्दा स्कुललाई पनि एउटा ठ्याक्क कोठा बनाएर त्यो कोठालाई चाहिँ बोकेर एक ठाउँबाट अर्को ठाउँमा लाने खालको चाहिँ बनाउने के, त्यस्तो विद्यालय बनाउने, एक ठाउँबाट अर्को ठाउँमा लान सक्ने खालको विद्यालय, घुम्ती विद्यालय बनाउने। कस्तो ठाउँमा भन्दा ग्रामीण भेगतिर, पहाडी भेगतिर, हिमाली भेगतिर, विकट ठाउँतिर है। ल, वैकल्पिक विद्यालय भवनको नमुना अर्थात् घुम्ती विद्यालय जस्तो वैकल्पिक विद्यालयहरू चाहिँ घुम्ती विद्यालय मात्र हुँदैन, अरू पनि हुन्छन्, त्यस्तो चाहिँ स्थापना गर्ने भन्ने रणनीति आधारभूत शिक्षामा छ। अनि 6-8 का लागि योग्य विज्ञान, गणित र अङ्ग्रेजी विषयका शिक्षकको व्यवस्था तथा उत्तरदायी, सक्षम र योग्यता पुगेका शिक्षकको नियुक्ति सुनिश्चित गर्ने। ल, 6-8 को विशेष गरी विज्ञान, गणित, अङ्ग्रेजी विषयको शिक्षकको व्यवस्था गर्ने है 6-8 को लागि। अनि तिनीहरूलाई चाहिँ उत्तरदायी, सक्षम र योग्यता पुगेको शिक्षकलाई मात्र चाहिँ के गर्ने त भन्दा नियुक्ति गर्ने भनेर चाहिँ रणनीति बनायो। कक्षा 1 देखि 12 को राष्ट्रिय पाठ्यक्रम प्रारूप विकास गर्ने है। कक्षा 1 देखि 12 को राष्ट्रिय पाठ्यक्रम प्रारूप चाहिँ के गर्ने त भन्दा विकास गर्ने। ल, कक्षा मैले यति मात्र राखेँ, कक्षा 1 देखि 12 को राष्ट्रिय पाठ्यक्रम प्रारूप विकास गर्ने हो। यही रणनीति अनुसार अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूप आएको छ है। यो विद्यालय क्षेत्र विकास त 73 देखि सुरु भयो नि त, 72 73देखि हो कि होइन? त्यसैले 76मा यसको रणनीति पुरा गर्नको लागि यसको रणनीति अनुसार 76मा के आयो त? 1 देखि 12लाई नै समेट्ने राष्ट्रिय पाठ्यक्रम प्रारूप आयो है, राष्ट्रिय पाठ्यक्रम प्रारूप आयो। त्यसै गरी कक्षा 1 देखि 3, 5, 8, 5 र 8मा नियमित रूपले विद्यार्थीको उपलब्धिको राष्ट्रिय मूल्याङ्कन गर्ने भनेर भनेको छ। यो त्यति हेर्नु परेन। अर्को, बाल क्लबको परिचालन गरी विद्यार्थीको सिकाइ उपलब्धि सुधार गर्ने। प्राय सबै विद्यालयमा अहिले बाल क्लब छ, हो कि होइन? तपाईँहरू पढाइरहनु भएको विद्यालयमा पनि छ होला। हो, यो बाल क्लबको परिचालन गर्ने, सञ्चालन गर्ने भन्ने कुरा चाहिँ विद्यालय क्षेत्र विकास योजनाले एउटा रणनीतिक ढङ्गबाट आधारभूत तहको लागि भनेर चाहिँ कार्यक्रम ल्याएको हो है। ल, उपलब्धि सुधार गर्नको लागि, सिकाइ उपलब्धि सुधार गर्नको लागि बाल क्लब चाहिँ परिचालन गर्ने भनेर भनेको छ। त्यसपछि कक्षा 6-8 को सिकाइ आवश्यकतालाई दृष्टिगत गरी अन्तर्क्रियात्मक कक्षा, अनलाइन मोड्युल तथा अङ्ग्रेजी, विज्ञान र गणित विषयमा विद्युतीय पुस्तकालय राख्ने। हेर्नुहोस् त, कक्षा 6-8 को सिकाइ आवश्यकतालाई दृष्टिगत गरी कस्तो खालको कक्षाहरू राख्ने त? यसलाई मैले ब्ल्याक गरेँ, यहाँदेखि मात्रै हेर्नु होला। अन्तर्क्रियात्मक कक्षा, इन्ट्रेक्सन गर्ने कक्षाहरू चाहिँ राख्ने, विद्यार्थीले पनि आफ्नो कुराहरू राख्ने खालको कक्षाहरू के, अनलाइन मोड्युल, अनलाइनमा आधारित मोड्युल अर्थात् कक्षाहरू राख्ने, अङ्ग्रेजी, विज्ञान र गणित विशेष गरी यो तीनवटा विषयमा चाहिँ विद्युतीय पुस्तकालय राख्ने, ई लाइब्रेरी भनेको यो जुन चाहिँ नेटको माध्यमबाट चलाउन मिल्ने, नेटको माध्यमबाट चलाउन मिल्ने लाइब्रेरीलाई के भन्छ? इलेक्ट्रोनिक लाइब्रेरी, ई लाइब्रेरी अर्थात् विद्युतीय पुस्तकालय भन्छ। जस्तै मैले तपाईँहरूलाई यहाँ देखाइरहेको छु, यहाँ ई पुस्तकालय भनेर सर्च गर्नुभयो भने यहाँ तल आइरहेछ, ई पुस्तकालयको एउटा वेबसाइट आउँछ, ईपुस्तकालय.org भन्ने हो। यसमा टच गरेर ओपन गर्यो भने तपाईँले यहाँ विभिन्न पुस्तकहरू पाउनुहुन्छ। हो, यो लाइब्रेरी हो एउटा। कक्षागत रूपमा तपाईँले 1 देखि 10 सम्मको पुस्तकहरू पनि हेर्न पाउनुहुन्छ हैन। अनि त्यसपछि त्यो बाहेकका अन्य सन्दर्भ सामग्रीहरू जस्तै यहाँ हेर्नुहोस् त, हाम्रा चाडपर्व भनेको छ, त्यसपछि हाम्रो रमाइलो कथाहरू भनेको छ, यी कुराहरू यहाँ दिएको छ है। अब तपाईँ पढाउँदै हुनुहुन्छ कक्षामा चाहिँ विद्यार्थीले कथा सुनाउँदै म चाहिँ एकदम रमाइलो तरिकाले चाहिँ पढाउँछु, विद्यार्थीलाई चाहिँ इन्ट्रेस्टिङ कथाहरू सुनाउँछु भन्ने खालको छ भने तपाईँसँग भएको कथा सबै सुनाएर सकिसकेको छ भने यहाँ आउन सक्नुहुन्छ, हाम्रो रमाइलो कथामा जान सक्नुहुन्छ। यसलाई चाहिँ अनि त्यसपछि डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। यहाँ पढौँ भन्नेमा जान सकिन्छ है। अब कुन कथा पढ्ने होइन, यसरी चाहिँ कथा पढ्न सकिन्छ है। अनि विद्यार्थीले चाहिँ सुनाउन सकिन्छ। खेलाउँ भन्नेबाट गेमहरू खेलाउन सकिन्छ, पजलहरू खेलाउन सकिन्छ है। विद्यार्थीले देखाउँदै खेलाउन पनि सक्ने भयो है। प्रोजेक्टर छ भने प्रोजेक्टरको माध्यमबाट। ल, ओके, सो अन्तर्क्रियात्मक कक्षा, अनलाइन मोड्युल तथा अङ्ग्रेजी, विज्ञान र गणित विषयमा विद्युतीय पुस्तकालय एवं भिडियो जस्ता विद्युतीय शिक्षण सिकाइ सामग्रीहरू चाहिँ चरणबद्ध रूपमा विकास गर्दै जाने भनेको छ। र अहिले यी पुस्तकालय विकास भइसकेको छ भने अनलाइन मोड्युल जस्तै भर्चुअल कक्षाहरू ओयाली नेपाल भन्नेले चाहिँ सञ्चालन गरिरहेको छ। अहिले ओयाली नेपाल भनेर तपाईँले सर्च गर्नुभयो भने यहाँ त आइरहेको छैन त, के हो, ओयाली नेपाल भनेर सर्च गर्नुभयो भने यो ओयाली नेपालको वेबसाइटबाट पनि तपाईँले चाहिँ विभिन्न कक्षाको चाहिँ यी पाठहरू तपाईँले पाउनुहुन्छ त्यहाँ। अहिले त यो वेबसाइटको त्यो इन्टरफेस नै चेन्ज भएछ क्या, यो ग्रेड 1 to 10 भनेको छ, खोइ त क्लिकै हुँदैन त। अनि त्यसपछि अर्को CHRD learning portal के, लर्निङ पोर्टल chrd.edu learning.chrd.edu.np गरेर सर्च गर्नुभयो भने यहाँबाट पनि तपाईँले चाहिँ विभिन्न सामग्रीहरू चाहिँ पाउनुहुन्छ विद्यार्थीलाई पढाउनको लागि। यस्तो खालको चाहिँ अनलाइनमा आधारित मोडेलहरू तयार गर्ने भनेर चाहिँ लक्ष्य राखे अनुसार अहिले तयार पनि भएको छ। अनि त्यसपछि मापदण्डका आधारमा शिक्षकको दरबन्दी मिलान गर्ने। कुनै विद्यालयमा दरबन्दी, शिक्षक दरबन्दी थोरै छ, कुनैमा धेरै छ भने है, कुनैमा थोरै कुनैमा धेरै छ भने त्यो चाहिँ मिलाउनु पर्यो हैन। शिक्षक चाहिँ धेरै, विद्यार्थी थोरै, कुनैमा चाहिँ विद्यार्थी धेरै छ हैन तर शिक्षक चाहिँ कम छ, हो त्यस्तो अवस्थामा चाहिँ दरबन्दी एउटा ठाउँबाट अर्को ठाउँमा मिलाउने त्यस्तो खालको गर्ने भनेर भनेको छ। शिक्षकहरूका लागि पेसागत दक्षता अर्थात् तालिमहरूको व्यवस्था गर्ने भन्ने कुरा छ है, तालिमहरूको व्यवस्था गर्ने भन्ने कुरा छ। ल त्यसपछि अर्को कक्षा 3, 5 र 8 मा स्तरीकृत प्रश्नपत्रको व्यवस्था गर्ने। स्तरीकृत प्रश्न भनेको कस्तो प्रश्नपत्र रे? स्तरीकृत प्रश्नपत्र भनेको विश्वसनीय प्रश्नपत्रहरू हैन, बाह्य विज्ञ व्यक्तिहरूले चाहिँ निर्माण गरेको प्रश्नपत्र, पूर्व निर्धारण गरेको निर्धारित मापदण्डमा आधारित के त प्रश्नपत्रहरू है, विभिन्न मानकहरू, पूर्व निर्धारित मानकमा आधारित प्रश्नपत्रहरू, जस्तै विशेषीकरण तालिका प्रयोग गरेर चाहिँ निर्माण गरेको प्रश्नपत्रहरू के हो त भन्दा स्तरीकृत प्रश्न हो। यस्तो खालको स्तरीकृत प्रश्नहरू चाहिँ कक्षा 3 मा, 5 मा अनि 8 मा प्रयोग गर्ने भनेर यो, अनि 10 मा चाहिँ प्रयोग नगर्ने भन्नु होला। यो कुनको लक्ष्य हो भने यो आधारभूतको लक्ष्य हो कि यो रणनीति हो कि, त्यही भएर चाहिँ 8 सम्म मात्र भनेको है। 3 मा, 5 मा, 8 मा आधारभूत तहमध्ये कक्षा 3, कक्षा 5, कक्षा 8 मा चाहिँ स्तरीकृत प्रश्नपत्रको व्यवस्था गर्ने भनेर भनेको छ है। त्यसै गरी कक्षा 5 र 8 मा विद्यार्थीको राष्ट्रिय उपलब्धि मूल्याङ्कन गर्ने, यो शैक्षिक गुणस्तर परीक्षण केन्द्र भन्ने छ हैन, त्यो शैक्षिक गुणस्तर परीक्षण केन्द्रले कक्षा 5 र 8 को चाहिँ विद्यार्थीको राष्ट्रिय उपलब्धि चाहिँ मापन गर्छ है। यो आधारभूत तहको 5 र 8 10 मा पनि गर्छ, 12 मा पनि गर्छ, 5, 8, 10, 12 गुणस्तर चाहिँ मापन गर्ने, गुणस्तर परीक्षण गर्ने। ल यी कुराहरू भयो। त्यसपछि माध्यमिकको हेरौँ। माध्यमिक शिक्षामा गुणस्तर सम्बद्ध उद्देश्य तथा रणनीतिमा पहिलो माध्यमिक शिक्षा सम्बन्धी गुणस्तरको उद्देश्य चाहिँ के छ भन्दा गुणस्तरमा सम्झौता नगरी शिक्षाको पहुँचमा जोड दिनु भनेको छ। गुणस्तरमा सम्झौता नगरी शिक्षाको पहुँचमा जोड दिनु भनेको छ। अनि रणनीतिक कार्यहरू के के छन् भन्दा यो माथिको यो परेन ल, यो मैले छोडिदिएँ है। त्यसपछि यहाँ तल जाउँ। विज्ञान जस्तै भाषा विषयमा नेपाली, अङ्ग्रेजी, गणित विषयको शिक्षण सिकाइ स्तर चाहिँ बढाउन शिक्षक व्यवस्थापन र पेसागत विकासको कार्यक्रमहरू चाहिँ कार्यान्वयन गर्ने भन्यो। विज्ञान विषय पढाउन, भाषा विषय जस्तै नेपाली, अङ्ग्रेजी पढाउन, गणित विषय पढाउन चाहिँ त्यसको शिक्षण सिकाइ स्तर बढाउनको लागि चाहिँ शिक्षक व्यवस्थापन र पेसागत विकास, शिक्षक पनि व्यवस्थापन गर्ने अनि पेसागत विकास अर्थात् तालिमहरू पनि दिने भन्ने कुरा चाहिँ गर्यो। अनि औपचारिक, अनौपचारिक र अरीतिक। औपचारिक शिक्षा भनेको तपाईँलाई थाहा छ, विद्यालयमा लिइने शिक्षा होइन। अनि अनौपचारिक भनेको विद्यालयको घेराभन्दा बाहिर लिइने शिक्षा। अनि अरीतिक भनेको अनियमित शिक्षा, जुन बेला पनि जुन समयमा पनि लिन सक्नेलाई अनियमित भन्छ, अरीतिक शिक्षा पनि भन्छ। हो त्यस्तो ठाउँबाट जस्तै औपचारिकबाट, अनौपचारिकबाट, अरीतिकबाट हासिल गरेको सिपको प्रमाणीकरणका लागि परीक्षण तथा प्रमाणीकरण केन्द्रहरूको चाहिँ विस्तार गर्ने भन्यो। जस्तै अनौपचारिक शिक्षा प्राप्त गर्यो, उसले प्रमाणपत्र पाउने कि नपाउने? पाउने। त्यसको पनि समकक्षता हुन्छ नि हैन। हामीले अस्ति भर्खर खुला विद्यालय जस्तै खुला निमावि 6, 7, 8 चाहिँ 2 वर्षमा पढ्न सकिन्छ। खुला प्रावि अनौपचारिक आधारभूत प्रावि प्राथमिक विद्यालय त्यो चाहिँ कतिमा भन्दाखेरि 1-5 को कक्षा चाहिँ 3 वर्षमै सकाउने, अनि मावि खुला 1 वर्षमै सकाउने भनेको थियो। हो त्यसरी सकाएपछि उसले प्रमाणपत्र पाउने कि नपाउने? पाउने। त्यो प्रमाणपत्रको मान्यता के अनुसार हुन्छ भन्दा साधारण तर्फको शिक्षा अनुसार हुन्छ। 1-5 को पढेको छ भने 1-5 कक्षा 1 देखि 5 मा 5 चाहिँ उसले 3 वर्षमा सकाएको छ भने पनि उसले 5 वर्ष पढे बराबर मान्यता दिने। 9 र 10 1 वर्षमै पढेको छ भने पनि 9, 10 पुरै पढेको चाहिँ मान्यता दिने। हो त्यसरी समकक्षता दिने भनेको छ, यो प्रमाणीकरण गर्ने भनेको यो है त। अनि प्राविधिक तथा व्यावसायिक शिक्षा अध्यापन गर्ने शिक्षकलाई चाहिँ पेसागत विकासको अवसर पनि दिने भनेको छ। प्राविधिक तर्फको जस्तै इलेक्ट्रिकल इन्जिनियरिङ पढाउने, जेटिए पढाउने हैन, एनिमल साइन्स अर्थात् भेटनरी पढाउने, प्राविधिक तर्फको शिक्षा अध्यापन गर्ने शिक्षकलाई चाहिँ पेसागत विकासको अवसर प्रदान गर्ने भनेर यो राखियो। किन प्राविधिकलाई यहाँ राखियो माध्यमिक भन्दा प्राविधिक त व्यावसायिक शिक्षा भन्ने कहाँ छ? 9 देखि 12 को माध्यमिक तहको पाठ्यक्रममा छ होइन है। ल ओके, विद्यालय क्षेत्र विकास योजनाले चाहिँ राखेको उद्देश्यहरू, रणनीतिहरू यी मेन हाइलाइट गरेकोहरू तपाईँले चाहिँ हेर्नुहोला।
अब त्यसपछि हामी कहाँ जान्छौँ भन्दा दिगो विकासको लक्ष्यले राखिएको कार्यक्रम अथवा उद्देश्य के छ हामी त्यो हेर्दैछौँ। दिगो विकास तपाईँलाई थाहा छ हैन, यसको लक्ष्य विश्वव्यापी लक्ष्य 2030 सम्म रहेको छ। 16बाट सुरु भएर 2030 सम्म चाहिँ विश्वव्यापी लक्ष्य तोकिएको छ। कतिवटा? 17वटा तोकिएको छ। अनि त्यही विश्वव्यापी लक्ष्यलाई चाहिँ नेपालले पनि अनुमोदन गरेर नेपालले एउटा नेपाल राष्ट्रिय प्रारूप भनेर यो राष्ट्रिय चाहिँ के गरेको छ, लक्ष्य चाहिँ राखेको छ, स्वरूप चाहिँ प्रारूप चाहिँ राखेको छ। यो चाहिँ 78देखि 88सम्म भनेको छ। 78देखि 88सम्मको एउटा प्रारूप राखेको छ, 88मा पुरा हुने भनेर भनेको छ है। 17वटा मध्ये 16वटा लक्ष्य नेपालसँग सम्बन्धित छ, हो कि होइन? अनि शिक्षा सम्बन्धी लक्ष्य कति नम्बरमा छ त भन्दा लक्ष्य नम्बर 4 छ। 17वटा लक्ष्य मध्ये शिक्षा सम्बन्धी लक्ष्य कतिमा छ? लक्ष्य नम्बर 4 छ है। यही लक्ष्य नम्बर 4 मा चाहिँ कस्तो शिक्षाको बारेमा भनेको छ भन्दा गुणस्तरीय शिक्षाको बारेमा भनेको छ। दिगो विकासको लक्ष्य नम्बर 4 केसँग सम्बन्धित छ? गुणस्तरीय शिक्षासँग सम्बन्धित छ भन्ने। दिगो विकासको लक्ष्य नम्बर 4 केसँग सम्बन्धित छ? गुणस्तरीय शिक्षासँग सम्बन्धित छ है। यसलाई अलिकति थोरै व्याख्या गरेर कसरी भनेको छ भन्दा सबैको लागि समावेशी, समानुपात, समतामूलक गुणस्तरीय शिक्षा र जीवन पर्यन्त सिकाइको अवसरमा जोड दिने भनेर लक्ष्य राखेको। सबैको लागि समावेशी, समतामूलक गुणस्तरीय शिक्षा र जीवन पर्यन्त सिकाइको अवसर भनेर लक्ष्य नम्बर 4 मा चाहिँ भनिएको छ। ल, लक्ष्य नम्बर 4 मा कुन कुन शिक्षा आयो? समावेशी शिक्षा, समतामूलक र गुणस्तरीय शिक्षा। यो तिनवटा कुरा आउँदो रहेछ है। हेर्नु त, समावेशी, समतामूलक, गुणस्तरीय। अनि अर्को पनि छ नि यहाँ, जीवन पर्यन्त। यो चाहिँ किन छोड्नु है, यो पनि हो। समावेशी, समतामूलक, गुणस्तरीय शिक्षा र जीवन पर्यन्त सिकाइ भनेर चाहिँ लक्ष्य नम्बर 4 गुणस्तरीय शिक्षामा राखिएको छ। अब राष्ट्रिय शिक्षा नीति 2076 मा चाहिँ के उद्देश्य राखेको छ, के रणनीति राखेको छ भन्ने कुरा हेरौँ। ल, सो पहिलो नीति नम्बर 10.10.43 मा सङ्घ, प्रदेश र स्थानीय तहको विद्यालय शिक्षाका पाठ्यक्रम तथा मूल्याङ्कन सम्बन्धी जिम्मेवारी किटान गर्ने भन्यो। सङ्घले कुन खालको पाठ्यक्रम बनाउने, प्रदेशले कुन खालको पाठ्यक्रम बनाउने हैन, अनि स्थानीय तहले कुन कस्तो खालको पाठ्यक्रम बनाउने भन्ने कुरा चाहिँ जिम्मेवारी चाहिँ किटान गर्ने भनेर राष्ट्रिय शिक्षा नीतिले भनेको छ। यो इम्पोर्टेन्ट छ साथीहरू। मुख्य तपाईँले नीति हेर्नुहुन्छ भने यो हेर्नुहोला है। मुख्य नीति तपाईँ हेर्नुहुन्छ भने यही नीति हेर्नुहोस्, अरू बाँकी हेर्नु परेन है। सरस्वती हेर्नुहुँदा पनि हुन्छ, तर मुख्य नीति भनेको कुन हो त भन्दा सङ्घ, प्रदेश र स्थानीय तहको चाहिँ विद्यालय शिक्षामा पाठ्यक्रम वा मूल्याङ्कन सम्बन्धी चाहिँ अधिकार अथवा जिम्मेवारी चाहिँ किटान गर्ने, सङ्घले के गर्ने पाठ्यक्रम सम्बन्धी काम, प्रदेशले के गर्ने अनि स्थानीय तहले के गर्ने भन्ने कुरा के। ल, त्यसपछि नीति नम्बर 10.4 मा 44 मा 44 मा के भनेको छ भन्दा सबै प्रकारका विद्यालयमा अध्यापन गर्ने शिक्षकको लागि राष्ट्रिय शिक्षकको सक्षमता मापदण्ड निर्धारण गर्ने, राष्ट्रिय शिक्षक सक्षमताको मापदण्ड निर्धारण गरी सोको आधारमा शिक्षक तयार गर्ने है। सो यो भनेको छ है। ल, त्यही अनुसार चाहिँ अहिले कतिवटा सक्षमता तोकेको छ शिक्षकको? 8वटा सक्षमता तोकेको छ। बिबी बासी शनिकासु हैन, बिबी बासी शनिकासु सूत्र है, तपाईहरुले उसमा पढ्नुहोला, बिबी बासी शनिकासु भनेर पढ्नुहोला है। एकाइ 5 मा हैन, एकाइ 5 मा हामीले छलफल गरेको त्यो हेर्नुहोला तपाईहरुले, त्यो इम्पोर्टेन्ट छ। ल, राष्ट्रिय शिक्षक सक्षमताको मापदण्ड निर्धारण गर्ने र सोको आधारमा शिक्षक तयार गर्ने भन्ने नीति 10.44 मा छ। यो पनि इम्पोर्टेन्ट नीति रहेछ हो। त्यसपछि नीति नम्बर 10.45 45 मा के भनेको छ भन्दा विद्यालय भवन लगायतका सम्पूर्ण भौतिक पूर्वाधार चाहिँ विपद जोखिम मुक्त बनाउनुको साथै विद्यालयलाई सुरक्षित बनाउने र हरित विद्यालय बनाउने। हरित भनेको हरियालीको अर्थसँग सम्बन्धित छ। यो भनेको प्राकृतिक रूपले अथवा भयरहित शिक्षा, दण्डरहित शिक्षा, स्वस्थ शिक्षा, विद्यालय, रमाइलो विद्यालय भनेको यो हरित विद्यालय भनेको त्यस्तो विद्यालय प्राकृतिक रूपले अथवा जस्तो प्रकृतिमा के हुन्छ, स्वतन्त्र तरिकाले जुन जीव जनावरहरू चाहिँ एकदमै बिना डर चाहिँ बाँचेको हुन्छ नि त, हो त्यस्तै बनाउने भनेको कि विद्यार्थी पनि बिना डर बिना दण्ड एकदम सरसफाइ भनेको यो सफा भनेको यो हरित भनेको त्यस्तो खालको चाहिँ विद्यालयको रूपमा विकास गर्ने, सुरक्षित हरित विद्यालयको रूपमा चाहिँ विकास गर्ने भन्यो है त। त्यसै गरी 10.46 मा विद्यालय अनुगमन निरीक्षण सुपरिवेक्षण प्रक्रियालाई विकेन्द्रित गरी, विकेन्द्रित भनेको सबै ठाउँमा गर्ने, एक ठाउँमा मात्र नगर्ने गरी विद्यालय स्थानीय तहबाट प्राविधिक सहायता प्रदान गर्ने पद्धतिको विकास गर्ने भन्यो है। अर्को नीति नम्बर 10.47 मा सङ्घीय शिक्षा हेर्ने मन्त्रालयले आधारभूत तथा माध्यमिक विद्यालयको गुणस्तरको मानक सूचकहरू चाहिँ निर्धारण गरी प्रदेश र स्थानीय तहले सोको कार्यान्वयन गर्ने भन्यो। ल यो पनि इम्पोर्टेन्ट रहेछ, यो पनि इम्पोर्टेन्ट। ल ओके, मैले तीनवटा इम्पोर्टेन्ट पोइन्ट भने है त। सङ्घीय शिक्षा हेर्ने मन्त्रालयले के गर्ने? गुणस्तर सम्बन्धी मानक वा सूचक चाहिँ निर्धारण गरी है। गुणस्तर सम्बन्धी मानक कसले बनाउने, सूचक कसले बनाउने, कसले निर्धारण गर्ने? सङ्घीय शिक्षा हेर्ने मन्त्रालयले है। अनि त्यसपछि प्रदेश र स्थानीय तहले के गर्ने? त्यसको कार्यान्वयन तथा आवधिक समीक्षा गर्ने है। ल यो थाहा पाउनु होला। मापदण्ड बनाउने सङ्घले, प्रदेश र स्थानीय तहले कार्यान्वयन गर्ने र समीक्षा गर्ने है। कतिको प्रगति हुँदै गयो भनेर चाहिँ मूल्याङ्कन गर्ने, लेखाजोखा गर्ने, समीक्षा गर्ने भनेको होइन। नीति नम्बर 48 48 हेर्नु परेन। अर्को नीति नम्बर 10.49 पनि यो उ गर्नु होला है। ल यसमा यो 48 मा चाहिँ के भनेको छ भन्दा प्रविधिको पूर्वाधार विकास गर्ने र शिक्षण सिकाइ प्रक्रियालाई सूचना प्रविधि मैत्री बनाउने भनेको छ है। यो भनेको चाहिँ आइसिटी रिलेटेड, आइसिटी बेस्ड बनाउनु पर्ने भनेको के हो। कम्प्युटर प्रयोग गर्ने, प्रोजेक्टर प्रयोग गर्ने, डिजिटल सामग्रीहरू प्रयोग गर्ने होइन, डिजिटल बोर्ड, स्मार्ट बोर्ड के के हुन्छ हो त्यस्तो खालको चाहिँ प्रविधिहरू प्रयोग गरिने खालको चाहिँ बनाउने, प्रविधि मैत्री बनाउने भनेर चाहिँ 10.48 मा भनेको छ। यो सरस्वती यो कुन नम्बरमा कुन भन्ने चाहिँ तपाईँलाई सोध्ने होइन है। गुणस्तरीय शिक्षा सम्बन्धी उद्देश्य कुन हो भनेर सोध्ने हो है। पहिलो भनेको तपाईँले के अरे सङ्घ प्रदेश स्थानीय तहलाई चाहिँ पाठ्यक्रम बनाउँदाखेरिको जिम्मेवारी चाहिँ तोक्ने, किटान गर्ने भनेको छ। 10.44 मा के भनेको छ अरे र शिक्षकको सक्षमता मापदण्ड चाहिँ निर्धारण गर्ने र त्यही अनुसार शिक्षक तयार गर्ने भन्यो होइन। अनि अर्को 10.47 मा चाहिँ सङ्घीय शिक्षा हेर्ने मन्त्रालयले आधारभूत र माध्यमिक सम्बन्धी गुणस्तर मापदण्ड चाहिँ निर्धारण गर्ने अनि स्थानीय तह र प्रदेशले के गर्ने त भन्दा त्यसको कार्यान्वयन गर्ने र समीक्षा गर्ने भन्यो। यति कुरा हेर्ने त हो नि, अरू त्यति धेरै उ भएन है त, इम्पोर्टेन्ट भएन। अर्को 15औं आवधिक योजना, तपाईँलाई थाहा छ नि यो आवधिक योजना भनेको कहिलेबाट सुरु भएको हो? तपाईँहरूलाई मैले म्युट गरेर राखेको हो। 15औं योजना कहिलेबाट सुरु भएको, के अरे 15औं योजना रे आवधिक योजना कहिलेबाट सुरु भएको हो? ल यो आवधिक योजना चाहिँ विक्रम सम्वत 2013 सालबाट सुरु भएको हो नेपालमा है। त्यसैले व्यवस्थित तरिकाले योजनाबद्ध विकासको सुरुवात, योजनाबद्ध योजना बनाएर विकास के, त्योभन्दा अगाडि बिना योजना विकास हुन्थ्यो नेपालमा 13 भन्दा अगाडि। योजनाबद्ध रूपमा विकास चाहिँ कहिलेबाट भयो भन्दाखेरि 2013बाट भयो, सम्झिनु होला है। योजनाबद्ध रूपमा विकास कहिलेबाट भयो? 2013 सालबाट भयो। सो त्यसरी 13 सालबाट भइसकेपछि विभिन्न योजनाहरू अब आवधिक योजनाहरू आयो र अहिले 15औं योजना चलिरहेको छ। 76-77बाट 80-81सम्मको लागिरहेको छ यो है। त्यसपछि 16औं योजना आउँछ, त्यसपछि 17 आउँछ, यसरी चाहिँ अगाडि बढ्दै जान्छ है त। ल पहिला यसको अब लक्ष्य के हो, उद्देश्य के हो थाहा पाउने। ल यो दुईटै इम्पोर्टेन्ट छ साथीहरू है, लक्ष्य पनि इम्पोर्टेन्ट छ, उद्देश्य पनि इम्पोर्टेन्ट छ। 15औं आवधिक योजनाको गुणस्तरीय शिक्षा सम्बन्धी पहिलो हेर्नुहोस् त, गुणस्तरीय शिक्षा मार्फत के गर्ने? सृजनशील, दक्ष, प्रतिस्पर्धी, उत्पादनशील र नवप्रवर्तनशील मानव स्रोतको विकास गर्ने। ल यो लक्ष्य याद गर्नुहोस् है। 15औं आवधिक योजनामा गुणस्तरीय शिक्षा सम्बन्धी लक्ष्य के राखिएको छ, गुणस्तरीय शिक्षा सम्बन्धी कस्तो लक्ष्य राखिएको छ भनेर क्वेसन आउन सक्छ। गुणस्तरीय शिक्षा मार्फत के गर्ने रे? सृजनशील, दक्ष, प्रतिस्पर्धी, उत्पादनशील, नवप्रवर्तनशील भनेको नयाँ नयाँ प्रवर्तनहरू, विधिहरू प्रयोग गर्न सक्ने खालको मानव स्रोतको विकास गर्ने भनेर भन्यो। अब एक दुईवटा पोइन्टहरू थाहा भयो भने भइहाल्यो नि। सृजनशील बनाउने, दक्ष खालको, सृजनशील खालको, प्रतिस्पर्धी, उत्पादनशील, नवप्रवर्तनशील मानव बनाउने, सृजनशील, दक्ष, प्रतिस्पर्धी, उत्पादनशील सबसम्म सम्झिनु भयो भने भइहाल्यो। यस्तो खालको मानव स्रोतको विकास गर्ने भन्ने चाहिँ 15औं योजनाको लक्ष्य, गुणस्तरीय शिक्षा मार्फत। गुणस्तरसँग सम्बन्धित भयो कि भएन? भयो नि होइन। अब उद्देश्यहरू के राखेको छ भन्दा शिक्षा सम्बन्धी मात्र है, फेरि यति मात्र हुन्छन् भन्नु होला होइन, अरू विकास सम्बन्धी योजनाहरू कति छन् कति छन्, तर शिक्षासँग सम्बन्धित योजना भनेको चाहिँ के अरे उद्देश्य लक्ष्य भनेको चाहिँ यिनीहरू हुन्। अब उद्देश्य हेरौँ। उद्देश्य नम्बर 1 मा के भन्यो? अब जसरी हाम्रो नेपालको संविधानमा भनेको थियो नि, कुन तहसम्मको शिक्षा अनिवार्य निःशुल्क, आधारभूत तहको शिक्षा। कुन तहको शिक्षा चाहिँ निःशुल्क मात्र, माध्यमिक तहको शिक्षा हो। यही कुरा चाहिँ यहाँ भनेको छ। सबै बालबालिकाको लागि आधारभूत शिक्षा अनिवार्य तथा निःशुल्क, माध्यमिक शिक्षामा चाहिँ निःशुल्क पहुँच सुनिश्चित गरी शिक्षालाई गुणस्तरीय, जीवनोपयोगी र प्रविधि मैत्री बनाउनु भन्ने पहिलो उद्देश्य। प्राविधिक शिक्षा तथा व्यावसायिक सिप विकासमा समावेशी र समतामूलक पहुँच विस्तार र गुणस्तर सुनिश्चित गर्ने। प्राविधिक तथा व्यावसायिक शिक्षातर्फ पनि के गर्ने त भन्दा समतामूलक पहुँच, सबै विद्यार्थीलाई चाहिँ पहुँच पुर्याउने, समावेशी पहुँच पुर्याउने भनेर भन्यो हैन। यसले उद्देश्य राखेको छ। उच्च शिक्षालाई वैज्ञानिक, नवप्रवर्तनात्मक, अनुसन्धानात्मक, प्रविधि मैत्री, रोजगारमूलक बनाउँदै ज्ञानमा आधारित समाज र अर्थतन्त्र निर्माण गर्ने उच्च शिक्षालाई। अनि सबै नागरिकका लागि जीवन पर्यन्त शिक्षाको अवसर सुनिश्चित गर्ने है। अनि त्यसपछि सङ्घीय संरचना अनुरूप सबै तहका शैक्षिक प्रशासनिक निकाय र शिक्षण संस्थामा सुशासन कायम गर्नु। ल, अब सुशासन भन्ने हामीले एकाइ 7 मा पढ्नुपर्ने हुन्छ। त्यसैले यहाँ सुशासन भन्ने शब्द आएको कारणले गर्दा 5 नम्बरको उद्देश्य इम्पोर्टेन्ट, 5 नम्बरको उद्देश्य इम्पोर्टेन्ट है। सङ्घीय संरचना अनुसार सबै तह भनेको तीनवटा मुख्य तह छन् होइन, सङ्घ, प्रदेश, स्थानीय तह। त्यसको शैक्षिक प्रशासनिक निकाय र शिक्षण संस्थामा सुशासन कायम गर्ने। जति पनि शैक्षिक प्रशासनिक निकायहरू छ, शिक्षासँग सम्बन्धित काम गर्ने निकायहरू छन्, संस्थाहरू छन्, अनि त्यसपछि शिक्षण संस्था विद्यालय छन्, तिनीहरूमा सुशासन कायम गर्नु चाहिँ के हो त, यसले उद्देश्य राखिएको छ 15औं योजनाको उद्देश्य है। यसैलाई फेरि हामीले उता एकाइ 7 मा पनि पढ्नुपर्ने हुन्छ कि, त्यही भएर मैले यहीँ भनिहालेको यो अलिकति इम्पोर्टेन्ट भनेर। ल, अब यो तपाईँले त्यति धेरै उ गरेर हेर्नु परेन। गुणस्तर मापन कुन कुन कक्षामा गर्न सकिन्छ अरे? कक्षा 5 मा, कक्षा 8 मा है, कक्षा 10 मा अनि कक्षा 12 मा। कक्षा 5, 8, 10, 12 यति चारवटा कक्षामा शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गुणस्तर परीक्षण गर्छ, अरू कक्षाको परीक्षण गर्दैन। 5, 8, 10, 12 है त। यो 66 मा सुरु भएको रहेछ, स्थापना भएको रहेछ। यसको दुईवटा उद्देश्य त्यति धेरै यो उ भएन, इम्पोर्टेन्ट भएन है। ल, अब हामी 6.4 मा जान्छौँ। 6.4 मा विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धि हुन नसक्नुका कारण र सुधारका उपायहरू। किन भएन, किन गुणस्तर चाहिँ विद्यालयमा आएन त, विद्यालयको शिक्षामा किन गुणस्तर भएन भन्ने कुरा के। ल, कति सजिलो छ यो, व्यवहारिक तरिकाले बुझ्ने हो, व्यवहारिक तरिकाले बुझ्ने है यो, घोक्ने भन्दा पनि। ल, अब पहिलो कोलममा मैले कारण राखेको छु, दोस्रोमा सुधारको लागि उपाय राखेको छु। पहिलो कारण, के कारणले गुणस्तर भएन त, गुणस्तर अभिवृद्धि भएन अथवा गुणस्तर घट्नुको कारण के हो त भन्दा सान्दर्भिक, व्यवहारिक तथा उपयुक्त पाठ्यक्रम विकास हुन नसक्नु। मुख्य पाठ्यक्रम हो कि होइन? हो नि त, मुख्य पाठ्यक्रम हो नि त। सान्दर्भिक पाठ्यक्रम भएन के, समय सन्दर्भ अनुसार सान्दर्भिक भयो भने गुणस्तर भइहाल्छ नि, होइन? त्यसैले सान्दर्भिक भन्ने शब्द आयो भने गुणस्तर हो भनेर बुझ्नुपर्छ है। गुणस्तर भन्ने शब्दसँग सम्बन्धित हुन्छ है त्यो भनेको। सान्दर्भिक हुनु पर्यो पाठ्यक्रम, व्यवहारिक हुनु पर्यो है, त्यस्तो खालको हुनुपर्ने तर भएको छैन, हुन नसक्नु यो कारण छ। मुख्य कारण नै यही हो, पाठ्यक्रममा कमजोरी छ, पाठ्यक्रममै कमजोरी छ है। ल, त्यसपछि परीक्षालाई मुख्य अङ्गको रूपमा लिनु।
पढायो पढायो, बीचमा पनि निरन्तर रूपमा मूल्याङ्कन गर्नुपर्ने थियो, त्यसो नगरिकन अन्तिममा एकैचोटि परीक्षा लियो, अनि त्यसरी लिँदा के हुन्छ? गुणस्तर सुनिश्चित हुन्छ त? हुँदैन नि। वास्तविक मूल्याङ्कनै हुँदैन विद्यार्थीको। त्यसैले निरन्तर मूल्याङ्कन अपनाउनु पर्छ। त्यो पनि के त फेरि मुखले निरन्तर होइन कि व्यवहारमा निरन्तर हुनु पर्यो है। निरन्तर मूल्याङ्कन भन्ने फाइल साइल केही नबनाउने, अन्तिममा यत्तिकै चाहिँ मार्क्स चाहिँ निरन्तर मूल्याङ्कनको मार्क्स भन्दै हालेर हुँदैन नि त। के गर्ने? फाइल बनाउनु पर्यो, पोर्टफोलियो बनाउनु पर्यो विद्यार्थीको है। अनि दिनदिनै चाहिँ मूल्याङ्कन गर्नु पर्यो। कक्षामा पढाउँदै गर्दा गर्नुहोस् न मूल्याङ्कन, त्यही मूल्याङ्कन गरेको कुरालाई त्यहाँ टिपेर राख्ने त हो नि फाइलमा, होइन? अनि त्यसरी नै अगाडि बढ्ने हो। त्यसैले परीक्षालाई चाहिँ मुख्य अङ्गको रूपमा लिनु कि यसरी लियो कि परीक्षा नै मुख्य अङ्ग हो भनेर लियो भएन। के गर्ने? परीक्षालाई मुख्य अङ्गको रूपमा नलिने। के गर्ने त? अरू विभिन्न निर्माणात्मक मूल्याङ्कनका साधनहरू छन्, कक्षा कार्य, गृह कार्य, होइन, कक्षा अवलोकन, परियोजना कार्य, धेरै निर्माणात्मक चाहिँ मूल्याङ्कनका साधनहरू छन्, त्योहरू प्रयोग गर्ने, त्यसरी मूल्याङ्कन गर्ने भनेको। अर्को घट्नुको कारण भनेको, यो गुणस्तर घट्नुको कारण भनेको शिक्षक सक्षमताको आधारमा शिक्षकको पेसागत विकास हुन नसक्नु। शिक्षकको सक्षमता कतिवटा छ अरे? 8वटा छ। 8वटा छ। विषयवस्तु सम्बन्धी ज्ञान है, विषयवस्तु सम्बन्धी ज्ञान, अनि त्यसपछि विद्यार्थी अथवा सिकारु सम्बन्धी ज्ञान है, शिक्षण विधि तथा तौर तरिका सम्बन्धी ज्ञान, हैन, सिकाइ वातावरण सम्बन्धी ज्ञान, हैन, अनि त्यसपछि शिक्षण सामग्री सम्बन्धी, त्यसपछि संचार तथा सहकारी, निरन्तर सिकाइ र पेसागत विकास, त्यसपछि कानुनी आधार व पेसागत आचार संहिता, अनि अन्तिममा सूचना तथा सञ्चार प्रविधि भनेर चाहिँ छ। त्यो सबैमा के सक्षम छ त शिक्षकहरू? छैन नि। त्यो नभएर नै गुणस्तर घटेको हो भन्छ के। शिक्षक सक्षमताको आधारमा, शिक्षकको 8वटा सक्षमता छ, त्यसको आधारमा शिक्षकको पेसागत विकास हुन नसक्नु अर्को कारण। आइसिटीको प्रयोग नगर्नु है, आइसिटीको प्रयोग नगर्नु। अर्को, सुरक्षित तथा बालमैत्री विद्यालय बन्न नसक्नु। बालमैत्री विद्यालय बन्न सकेन भने पनि गुणस्तर घट्दो रहेछ। बालमैत्री भन्ने बित्तिकै फेरि पिट्ने र के अरे दण्ड र त्यो ऊभन्दा पनि भय रहित मात्र हुँदैन नि त बालमैत्री भनेको, होइन? विद्यार्थी आफैले आफ्नो गति अनुसार, क्षमता अनुसार, रुचि अनुसार, आवश्यकता अनुसार चाहिँ रमाएर सिक्छ भने त्यो बालमैत्री विद्यालय हो। त्यो रमाउने खालको विद्यालय भएन, आफ्नो इच्छा अनुसार पढ्ने खालको विद्यालय भएन, त्यो कारणले पनि गुणस्तर घटेको। अनि विद्यालयका गुणस्तर मापन मानकका प्रष्ट सूचक निर्धारण नहुनु। यति भयो भने गुणस्तर हुन्छ है भनेर मापनका चाहिँ सूचकहरू चाहिँ ठ्याक्कै नहुनु कि त्यो नहुँदाखेरि पनि चाहिँ गुणस्तर कति हो त, गुणस्तर भनेको कतिसम्मको लागि हो भनेर चाहिँ ठ्याक्कै भन्न नसकिने अवस्था भएर यो पनि घटेको हो। शिक्षण सिकाइ क्रियाकलाप बालमैत्री र सूचना तथा सञ्चार प्रविधि मैत्री नहुनु, बालमैत्री नहुनु। अब अहिलेको युग त आधुनिक युग हो नि त। विद्यार्थीलाई ल्यापटप चलाउन, कम्प्युटर चलाउन, मोबाइल चलाउन उनीहरूलाई एकदम पर्फेक्ट भइसकेको हुन्छ। कहाँ त्यो व्हाइट बोर्डमा लेखेको पढ्छ उनीहरूले, होइन? उनीहरूले त अब कपीमा पनि लेख्दैन, लेख्ने त्यो राइटिङ ट्याब आउँछ कि है, 500 1000 रुपियाँमा राइटिङ ट्याब आउँछ, त्यही राइटिङ ट्याबमा लेख्ने आनन्दले कति रमाइलोसँग लेख्छ, कपीमा लेख्नै खोज्दैन उनीहरू। भनेपछि आइसिटी बेस्ड कक्षा चाहिँ हुनु पर्यो कि है। चक एन्ड टक गरेर त्यो व्हाइट बोर्डमा लेखेर भन्दा पनि यदि प्रोजेक्टरको माध्यमबाट भिडियो देखाउँदै, स्लाइडहरू देखाउँदै, चित्रहरू देखाउँदै पढाउनु भयो भने गुणस्तर अवश्य बढ्छ, नत्र विद्यार्थी त्यहीँ निदाइरहेको हुन्छ कि त त्यहीँ हल्ला गरिरहेको हुन्छ, हल्ला गरेन भने निदाउन थाल्छ, होइन? ल, यसो हुँदाखेरि पनि गुणस्तर घटेको हो। अनि शिक्षा सम्बन्धी जिम्मेवारी तथा उत्तरदायित्व संरचनागत रूपमा दह्रो नहुनु। जिम्मेवारी र उत्तरदायित्व, जस्तै प्रदेश तहले के गर्ने, सङ्घले के गर्ने, शिक्षकले के गर्ने, व्यवस्थापन समितिले के गर्ने, प्रले के गर्ने भनेर ठ्याक्कै जिम्मेवारी र उत्तरदायित्व चाहिँ नतोकिनु के, दह्रो नहुनु के। त्यसो हुँदाखेरि पनि कसले के गर्ने भन्ने थाहा हुँदैन, त्यो कारणले गर्दा गुणस्तर चाहिँ घट्दै जाने भयो। गुणस्तर सुधारको लागि अनुसन्धान तथा विकास कार्य प्रभावकारी बन्न नसक्नु। गुणस्तरको लागि त विभिन्न अनुसन्धान गर्नु पर्यो, विभिन्न सिद्धान्तहरूको प्रतिपादन अथवा विकास गर्नु पर्यो, तर त्यो भएको छैन। अनुसन्धान जेरो छ। अरूले अनुसन्धान गरेको कुरा मात्र ल्याएर चाहिँ थपक्क हाम्रो आफ्नो पाठ्यक्रममा राख्ने हो।
अनि शिक्षाविद म भनेर चाहिँ भन्ने हो, त्यति हो। आफैले चाहिँ सिर्जना गर्दैन नि त। अनुगमन तथा मूल्याङ्कन कसको जिम्मेवारी हो प्रश्न नहुनु। अनुगमन कसले गर्ने, मूल्याङ्कन कसले गर्ने, शिक्षण पेसामा के शिक्षण सिकाइमा विद्यालयमा अनुगमन कसले गर्ने, मूल्याङ्कन कसले गर्ने? कहिले ओडा समिति पनि आइरहेछ, कहिले ओडा सदस्यहरू पनि आइरहेछ, कहिले ओडा अध्यक्ष पनि आइरहेछ, होइन? कहिले स्थानीय तहबाट पालिकाबाट आइरहेछ है, कहिले अभिभावक नै म मूल्याङ्कन गर्न आएको, अनुगमन गर्न आएको भनेर चाहिँ पढाइरहेको ठाउँमा भित्र छिरिरहेछ। त्यस्तो भयो भने के राम्रो हुन्छ त? हुँदैन नि। कसको हो त अनुगमन गर्ने, मूल्याङ्कन गर्ने कसको हो, त्यो जिम्मेवारी प्रष्ट हुनुपर्छ। त्यसो हुँदाखेरि मात्र के हुन्छ भन्दा एकदमै राम्रोसँग चाहिँ, नत्र त फेरि जो पनि मूल्याङ्कन गर्न आउने भयो भने त रिस उठ्छ कि उठ्दैन हामीलाई पनि, हो कि होइन? अभिभावक नै आफै पढाइरहेको बेलामा तपाईँको कक्षा मैले हेर्न नपाउनु भन्दै भित्र आएर चाहिँ कस्तो पढाइरहेको भनेर चाहिँ अनुगमन गर्न थाल्यो भने हामी त्यहाँ चाहिँ सहेर बस्न सक्ने जुन वातावरण हुन्छ त हुँदैन नि त। हो, त्यो कुराहरू हुन्छ। शिक्षालाई समय अनुसार परिमार्जन गर्न नसक्नु, समय अनुसार परिमार्जन गर्न नसक्नु। समय कहाँदेखि कहाँ पुगिसक्यो, हामी पुरानै इतिहास भोगेर बसिरहेको हुन्छ। अनि ठिक छ त, गुणस्तर हुन्छ है, पृथ्वीनारायण शाहले यस्तो गरेको उस्तो गरेको भनेर पढिरहेको हुन्छ होइन। विगतका कुराहरू मल्लकालमा यस्तो थियो, लिच्छवी कालमा यस्तो थियो भनेर पढिरहेको हुन्छ। त्यसले के गर्छ कि हामीलाई के दिन्छ? समय अनुसार चाहिँ शिक्षा हुनुपर्छ, तर त्यो नभइकन चाहिँ मात्र पहिलाकै कुराहरू हामी पढिरहेका छौँ, इतिहास पढिरहेका छौँ। त्यो कारणले पनि गुणस्तर नभएको। गुणस्तर नहुनु भने के त? व्यवहारमा लागू गर्न नसक्ने शिक्षा गुणस्तरीय शिक्षा होइन, होइन त? व्यवहारमा लागू गर्न सक्नुपर्ने भयो। इतिहास पढेर के व्यवहारमा लागू गर्ने, होइन? के चाहिँ गर्नु? सिप केही पनि सिकिँदैन नि त है। म जान्ने छु भनेर इतिहास चाहिँ पुरै कथा भनेर मात्र त हुँदैन नि त, त्यो व्यवहारमा लागू हुनु पर्यो नि त। लागू गर्न सकिन्छ सकिँदैन नि त। प्रभावकारी तौरले शैक्षिक योजना तथा कार्यक्रम बन्न नसक्नु तथा कार्यान्वयन चाहिँ फितलो हुनु। शैक्षिक योजना बनाउँछ, जस्तै विद्यालय सुधार योजना बनाउने, गाउँ शिक्षा योजना बनाउने, नगर शिक्षा योजना बनाउने, होइन? बनाए पनि त्यो के हुने, कार्यान्वयन चाहिँ नहुने कि फितलो हुने कि। पहिला त बन्दै नबन्ने, बन्न नसक्नु, बने पनि के त कार्यान्वयन चाहिँ फितलो हुनु अथवा कार्यान्वयन चाहिँ प्रभावकारी नहुनु। शिक्षकलाई पेसाप्रति उत्तरदायी र जवाबदेही बनाउन नसक्नु है। कोही कोही साथीहरू भनौँ न, मैसँग नियुक्ति लिने साथीहरूले के भन्नुभएको थियो भने अहिलेसम्म चाहिँ आजसम्म चाहिँ नियुक्ति लिने बेलामा, लिने दिनमा आजसम्म चाहिँ हामीले विद्यार्थीको लागि, राष्ट्रको लागि अनि समाजको लागि, अभिभावकको लागि हामीले दुःख गरिरहेका थियौँ, काम गरिरहेका थियौँ, अब आफ्नो लागि हो भनेर भन्नुभएको थियो कि। त्यो भने के भन्दाखेरि चाहिँ अब थाहै भइहाल्यो, अब किन चाहिँ खट्नु पर्यो अरूको लागि, आफ्नै लागि खट्ने हो, जहाँ जहाँ पैसा आउँछ त्यहाँ त्यहाँ जाने हो भन्न खोजेको हो क्या त्यो, होइन? त्यसरी भन्नुभएको थियो होइन। त्यस्तो तरिकाले चाहिँ पेसाप्रति उत्तरदायी के अरे गैर जिम्मेवार कुरा चाहिँ गर्नु हुँदैन होइन। उत्तरदायी हुनु पर्यो, जवाबदेही हुनु पर्यो। यही शिक्षण पेसामा लागेर चाहिँ केही गर्छु, राष्ट्रको सेवा गर्छु, देशको सेवा गर्छु, देशलाई चाहिने, समाजलाई चाहिने दक्ष जनशक्ति उत्पादन गर्छु भनेर आइसकेपछि त्यो खालको गैर जिम्मेवारी कुरा चाहिँ गर्नु भएन। अथवा जिम्मेवार बनाउने पनि फेरि विभिन्न निकायहरू हुन्छन् त, तिनीहरूलाई पनि फेरि जिम्मेवारी बनाउनु पर्छ है, जो जो त्यस्तो छन् होइन, त्यो कुरा भयो है। हुन त उहाँले मात्र भन्नुभएको मात्र होला होइन, व्यवहारमा फरक होला है, त्यो उहाँको कुरा भइहाल्यो। ल, त्यसै गरी अब यो समस्याहरू छन् होइन, गुणस्तर नहुनुको चाहिँ समस्या छन्। अब यसलाई हामीले कसरी समाधान गर्ने भन्दा पाठ्यक्रम र मूल्याङ्कन पद्धति। यहाँ हेर्नुहोस् त, मुख्य पाठ्यक्रम नै हो कि हाम्रो पाठ्यक्रम व्यवहारिक नै छैन कि। अब के गर्ने यो पाठ्यक्रमलाई भन्दा सुधार गर्ने, पाठ्यक्रमलाई सुधार गर्ने। यहाँ मूल्याङ्कनमा परीक्षालाई मुख्य मानेको छ होइन, त्यसरी नगर्ने है, त्यसरी नगर्ने, के गर्ने त मूल्याङ्कनको पद्धति सुधार गर्ने, निर्माणात्मक निरन्तर मूल्याङ्कन पनि गर्ने। फेरि निरन्तर मूल्याङ्कन गर्ने भनेरै अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूपले 1 देखि 8 सम्म 50-50% गरेको छ। 50% बाह्य मूल्याङ्कन, 50% निरन्तर मूल्याङ्कन अथवा निर्माणात्मक मूल्याङ्कन। शिक्षक आफैले चाहिँ दिनदिनै डेली चाहिँ विद्यार्थीको मूल्याङ्कन गर्दै मार्क्स हाल्दै हाल्दै जाने भनेर भनेको छ। तर त्यो नगरिकन कार्यान्वयन राम्रो भइरहेको छैन। के गरिरहेको छ भन्दा अन्तिममा एकैचोटि मार्क्स चढाउँदै जाने प्रविधि भइरहेछ। त्यो पनि राम्रो भएन, कार्यान्वयन राम्रो भएन, बन्न चाहिँ बन्यो, कार्यान्वयन भएन। अर्को यहाँ शिक्षकको सक्षमतामा चाहिँ विकास हुन नसक्नु भनेको छ। त्यसको सुधार गर्नको लागि अब सक्षमताको मापदण्डहरू बनाउने, पेसागत क्षमता विकासहरू गर्ने, तालिमहरू दिने है, शिक्षक क्षमता विकास, पेसागत विकासमा जोड दिने हैन। विपद जोखिम भौतिक पूर्वाधार सहितको विद्यालय चाहिँ बनाउने, विपद जोखिम मुक्त भौतिक पूर्वाधार सहितको विकास के अरे विद्यालय बनाउने। अनि अनुगमन राम्रो भएको छैन, अब नियमित अनुगमन गर्ने, सुपरभिजन गर्ने, निरीक्षण गर्ने है, गुणस्तरको प्रमाणीकरण गर्ने, सिकाइ केन्द्रित शैक्षिक कार्ययोजनाहरू बनाउने है, कार्ययोजना बनाउने, त्यसको कार्यान्वयन पनि फेरि राम्रोसँग प्रभावकारी गर्ने, प्रभावकारी शैक्षिक वातावरणको निर्माण गर्ने है। आइसिटी प्रयोग भएको छैन हैन, आइसिटीमा दक्ष जनशक्ति छैन। हामी अलि अगाडिको पुरानो शिक्षकहरू हामीले ल्यापटप दिएर हामीले चलाउन मिल्छ? हामीले किन सिक्नु पर्यो अब ल्यापटप, किन कम्प्युटर सिक्नु पर्यो? हामी त पुरानो पहिलाको जमानाको शिक्षकहरू हो, हामीलाई किन दुःख पाउनु अब यो उमेरमा आएर? हामी छोड्दैछौँ अब 4-5 वर्ष मात्र हो, हामी सिक्नु छैन यस्तो भनेर चाहिँ पछि हट्ने होइन है। अहिलेको समयअनुसार, अहिलेको सन्दर्भ अनुसार विद्यार्थीलाई चाहिँ आइसिटी बेस्ड टिचिङ गराउनु पर्ने हुन्छ, हो कि? सो आइसिटीमा आफू यदि अगाडि बढ्यो भने पेसागत विकास त हो नि, पेसागत विकास त हो नि, आफ्नो इच्छा हो। यदि आफू चाहिँ भनौँ न, आफू चाहिँ एकदमै त्यहाँ रुचि दिएर यदि सिक्न खोज्छ भने कति नै समय लाग्छ र एक हप्तामा मजाले सबै कुराहरू सिकिन्छ, पर्फेक्ट भइहाल्छ। क्वेसन टाइप आफैले गर्न सकिहाल्छ हैन, आफैले प्रिन्ट आउट गरेर निकाल्न सकिहाल्छ है, मार्कसिट तयार गर्नु पर्यो भने आफैले बनाउन सकिहाल्छ, प्रोजेक्टरबाट पढाउनु पर्यो भने ल्यापटपमा स्लाइडहरू बनाएर आफैले पढाउन सकिहाल्छ है। पेसागत विकास भनेको आफ्नो ऐच्छिक हुन्छ, स्वैच्छिक हुन्छ, स्वइच्छाले गर्ने कुरा हो हैन। त्यसरी पछाडि हट्यो भने पेसागत विकासमा आफू पछाडि भइहाल्छ। अगाडि सर्नेहरू भर्खर नियुक्ति भएको नयाँ टिचरहरू पनि एकदमै दक्ष भएर निस्किरहेको हुन्छ। त्यसै गरी शिक्षकलाई पेसाप्रति प्रतिबद्ध बनाउने है, जिम्मेवार बनाउने, उत्तरदायी बनाउने, शैक्षिक सामग्री तथा विधि प्रक्रियामा सुधार ल्याउने, शिक्षकलाई विद्यार्थी को सिकाइ उपलब्धि प्रति जवाबदेही र जिम्मेवार बनाउने अनि विद्यालयको समग्र व्यवस्थापन चाहिँ प्रभावकारी बनाउने भन्ने कुराहरू चाहिँ सुधारका उपायहरू छन् है। ल, तपाईँहरूले सरसर्ती हेर्नुहोला। त्यसपछि सबैका लागि शिक्षा विश्वव्यापी अनुगमन प्रतिवेदन 2008 ले गुणस्तरीय सिकाइको लागि चाहिँ नीतिगत सुधार गर्न यति चारवटा कुराहरू चारवटा पक्षमा चाहिँ जोड दिनुपर्छ है भन्यो। गुणस्तरीय सिकाइको लागि नीतिगत सुधार गर्नको लागि यति चारवटा कुरा चाहिँ हेर्नु पर्यो है भन्यो। के के? तालिम प्राप्त र उत्प्रेरित शिक्षक हुनुपर्ने, त्यसको व्यवस्था गर्नुपर्ने, प्रभावकारी शिक्षण र सिकाइ रणनीतिहरू हुनुपर्ने, सिकाइ सामग्री, सिकाइ समय, सामग्री, पाठ्यपुस्तक हुनुपर्ने, स्वस्थ सुरक्षित सिकाइ वातावरण हुनुपर्ने भनेर चारवटा पक्ष दिएको छ। यो खासै याद गर्नुपर्ने चाहिँ कुरा होइन है त। ल, अब हामी 6.5 अन्तिम टपिकमा जाँदैछौँ यो एकाइबाट। त्यस्तो केही घोक्नुपर्ने, सम्झिनुपर्ने, रट्नुपर्ने कुराहरू छैन, व्यवहारिक तरिकाले बुझ्ने कुराहरू हो है। यही व्यवहारिक तरिकाले बुझ्ने क्वेसन नै अलिकति कन्फ्युजिङ आउँछ फेरि है, किनभने चारवटै अप्सन चाहिँ राइट आइरहेको हुन्छ होइन, त्यो मध्येमा बेस्ट अप्सन छान्न सक्ने मात्र हुने हो यिनीहरूमा है त, घोकेको कुराहरू भन्दा पनि। ल, अब गुणस्तरीय शिक्षाको विकासमा शिक्षकको, विद्यार्थीको, अभिभावकको र समुदायको भूमिका हेर्छौँ। ल, पहिलो विद्यार्थीको भूमिका। विद्यार्थीको भूमिका के हुने त भन्दा नियमित रूपमा विद्यालय जाने है, नियमित रूपमा विद्यालय जाने। नियमित रूपमा विद्यालय गएन भने गुणस्तर अभिवृद्धि हुन्छ? हुँदैन। कसरी हुँदैन? कसरी हुँदैन भन्दा बिचमा ब्रेक हुने बित्तिकै विद्यार्थी केही बुझ्दैन कि। इक्जाम्पलको लागि हामी सिरियल हेर्छौँ होइन, त्यो सिरियल चाहिँ एक हप्ता यदि एउटा एपिसोड छुट्यो, एउटा हप्ता चाहिँ छुट्यो भने अर्को पटक तपाईँले हेर्नुहोस् त, एपिसोड 6 छुट्यो तपाईँको होइन, अब 7 हेर्न थाल्नुहोस् त, तपाईँले केही बुझ्छ? बुझ्दैन। नबुझेपछि निन्द्रा लाग्छ, निन्द्रा लाग्छ है, अनि त्यसपछि हेर्नै मन लाग्दैन, अनि छोडिदिन मन लाग्छ, त्यतिकै ए झ्याउ लाग्ने यो अब हेर्दिनँ भन्ने खालको हुन्छ। त्यस्तै हो कि पढाइ पनि, विद्यार्थी नियमित रूपमा आयो, नियमित रूपमा आयो चाहिँ उसले विषयवस्तु राम्रोसँग बुझेको हुन्छ। बिचमा ठ्याक्कै ब्रेक भइहाल्यो भने अर्को पटक के पढाएको के पढाएको केही नबुझ्ने हुन्छ कि। त्यसैले गुणस्तर पनि के हुन्छ, खस्किँदै जान्छ। सो गुणस्तरीय हुनको लागि के गर्नु पर्यो भन्दा नियमित रूपमा विद्यालय जाने है। यदि जान सकेन भने हिजो यो पढेको थियो, आज म जान सकेन, आज सायद यो पढाउँछ होला सरले भनेर त्यही विषयवस्तु घरमा सरसर्ती हेर्ने नि त आफैले। त्यसरी चाहिँ गराउन सक्ने हुन्छ। तर विद्यार्थीको यो खालको भूमिका अब हाम्रो यहाँ नेपालको सन्दर्भमा चाहिँ गुणस्तरीय शिक्षा भएन भने सबै चाहिँ कसको टाउकोमा चाहिँ थुपार्छ भन्दा यसको कारण कसको भन्दाखेरि कसको कारणले भएको हो भन्दाखेरि शिक्षककै कारणले भनेर सबै उहाँहरू चाहिँ दोषहरू चाहिँ शिक्षकमै थुपारिदिन्छ। यही चलन त छ नि। विद्यार्थी फेल भयो शिक्षक हैन, विद्यार्थी गुन्डागर्दी गर्न थाल्यो, झगडा गर्न थाल्यो शिक्षक हैन, त्यस्तै छ है। तर हामीले हेर्दाखेरि यहाँ यदि चाहिँ बुझाउन सक्यो भने यसरी शिक्षकको पनि भूमिका हुन्छ। हो, शिक्षकको भूमिका सबैभन्दा बढी हुन्छ है। शिक्षकको भूमिका पहिलो मुख्य हो, भूमिका नै शिक्षकको हो गुणस्तर हुनको लागि। तर विद्यार्थीको पनि भूमिका हुन्छ नि त, अभिभावकको पनि भूमिका हुन्छ नि त, समुदायको पनि भूमिका हुन्छ नि त हैन। त्यो कुराहरू चाहिँ बुझेको छैन हाम्रो नेपाली समाजले, अभिभावकहरूले बुझेको हुँदैन है, समुदायले बुझेको हुँदैन, टिचरमै दोष दिने खालको हुन्छ। ल अर्को यहाँ हेर्नुहोस् त, विद्यालयको समय पालना गर्ने, समयको पालना गर्नु पर्यो। 10 देखि 4 छ भने ठ्याक्कै 9:55मा विद्यालय पुग्ने अथवा 10 बजीभित्रमा विद्यालय छिरिसक्ने हैन, अनि 4 बजेपछि मात्र निस्किने है। 1-2 घन्टा भएको छैन विद्यालय आएर म घर जानु पर्यो सर अथवा म्याम टाउको दुख्यो अथवा नसक्ने जस्तो भयो, बहाना गरेर जानु हुँदैन कि है। समयको पालना गर्नु पर्यो, पढ्नुपर्ने बेलामा पढ्नुपर्ने, खेल्नुपर्ने बेलामा खेल्नुपर्ने हैन। त्यसरी चाहिँ समयको पालना गर्नु पर्यो। आचार संहिताको पालना गर्ने तथा गराउने, यो तपाईँहरूलाई सिकाउनुभन्दा विद्यार्थीले सिकाउनु पर्ने कुरा हो यो हैन, विद्यार्थीले भन्नुपर्ने कुरा हो, हामीले पढ्नुभन्दा पनि है। ल, आचार संहिताको पालना गर्ने तथा गराउने, रुल्स रेगुलेसन बनाउने, टक्क भित्तामा टाँस्ने, पालना गर्ने विद्यार्थीले है, विद्यार्थीले पालना गर्ने। त्यसरी पालना गर्ने गराउने काम चाहिँ विद्यार्थीको भूमिका हुन्छ। अनुशासन उल्लङ्घन गर्ने विद्यार्थीले सम्झाउने वा बुझाउने है, यो कसको भूमिका? शिक्षकको भन्ने हो त होइन नि, यो कसको? विद्यार्थीको पनि हुन्छ नि त। विद्यार्थीले अनुशासन उल्लङ्घन गर्यो भने एउटा विद्यार्थीले अर्को विद्यार्थीलाई सम्झाउने, यस्तो गर्नु हुँदैन है साथी है भनेर चाहिँ सम्झाउने। शिक्षण सिकाइमा सक्रियतापूर्वक सहभागी हुने, सक्रियतापूर्वक सहभागी हुने। शिक्षक अभिभावकसँग आफ्ना समस्या खुलस्त राख्ने, के छ आफ्नो समस्या त्यो खुलस्त राख्ने। गृह कार्य, कक्षा कार्य, परियोजना कार्य यदि दिएको छ भने त्यो सक्रियतापूर्वक समयमै गर्ने। निरन्तर अध्ययनशील हुने, निरन्तर अध्ययन गरिरहने, उत्सुक हुने, क्वेसनहरू सोधिरहने, उत्सुकता पैदा गरेर उत्सुकता जगाएर क्वेसनहरू सोधिरहने, सृजनशील बन्ने हैन, साथीहरूबीच आत्मीय सम्बन्ध कायम गर्ने, एकले अर्कोलाई सहयोग गर्ने, साझेदारीमा सिक्ने, बाल क्लबको गठन गरी क्रियाशील बनाउने, बाल क्लब गठन गर्ने पनि सक्छ उनीहरूले हैन, त्यसरी चाहिँ क्रियाशील हुने। अनि विद्यालय सुधार योजना र सामाजिक परीक्षणमा सहभागी भएर के गर्ने त भन्दा आफ्ना मतहरू, आफ्ना सल्लाहहरू, सुझावहरू चाहिँ विद्यालयमा दिने। विद्यालय सुधार योजनामा पनि विद्यार्थी आएर चाहिँ सल्लाह दिन सक्छ। सामाजिक परीक्षणमा त विद्यार्थी एउटा सदस्यको रूपमा रहन्छ भनेको थियो किन? तपाईँलाई क्वेसन यहाँबाट यसरी यहाँ घुमाएर आउन सक्छ है। तलको मध्ये कुन समितिमा विद्यार्थी सदस्यको रूपमा रहन्छ भनेर भन्यो भने सामाजिक परीक्षण समिति, 7 जनाको सामाजिक परीक्षण समिति हुन्छ नि, हो त्यसको है त, त्यसको चाहिँ त्यो समितिमा चाहिँ एकजना विद्यार्थी, त्यो पनि कस्तो विद्यार्थी भनेको छ भन्दा सबैभन्दा माथिल्लो कक्षामा पढिरहेको विद्यार्थी, पहिलो स्थानमा रहेको विद्यार्थी, फर्स्ट स्टुडेन्ट हुनुपर्ने भनेर चाहिँ भनेको छ सदस्यको रूपमा। ल, विद्यालयका गतिविधिहरूमा सक्रियतापूर्वक भाग लिने, जस्तै अभिभावक भेला गर्दैछ अथवा विभिन्न अतिरिक्त क्रियाकलापहरू गर्दैछन्, सबैमा चाहिँ सक्रियतापूर्वक भाग लिने, नआए पनि भाग लिने कि पहिलो भाग लिएपछि उसलाई जोस जाँगर आउँछ, दोस्रो पटक लिउँ लिउँ जस्तो लाग्छ है, तेस्रो पटक झनै आफ्नो चाहिँ क्षमता बढ्दै जान्छ, झन् झन् चाहिँ त्यसमा चाहिँ सरिक हुँ हुँ जस्तो लाग्छ। यसरी चाहिँ गतिविधिमा, हरेक गतिविधिमा चाहिँ सक्रियतापूर्वक भाग लिनुपर्छ, पछाडि हट्नु हुँदैन विद्यार्थी भएर। अनि सो प्रतिबिम्बन गरी निरन्तर सिकाइमा प्रतिबद्ध हुने, आफैले चाहिँ कमी कमजोरी पत्ता लगाउँदै निरन्तर सिकाइमा चाहिँ अब अगाडि बढ्ने, यो शिक्षकको पनि हुन्छ, विद्यार्थीको पनि हुन्छ यो है त। ल, यो विद्यार्थीको भूमिका यति हुँदो रहेछ। यतिको भयो भने त मैले अथवा हामी शिक्षकले होइन, यति भयो भने अनुशासन मात्र कि अनुशासन मात्र, यदि आचार संहिता मात्र पालना गर्ने, अनुशासन मात्र कायम गर्ने, दिएको कुरा चाहिँ होमवर्क अथवा परियोजना कार्य जे पनि यदि गर्ने अनि नियमित रूपमा विद्यालय आउने, यति मात्र भयो भने जसरी बोर्डिङ स्कुलहरूले चाहिँ ल्याइरहेको छ नि, त्यो सरकारीको भन्दा बढी अङ्क ल्याइरहेछ नि, त्योभन्दा चाहिँ बढी तिनीहरूको त्यो जुन उपलब्धिलाई क्रस गरेर चाहिँ हामीले ल्याउन सक्ने खालको चाहिँ बनाउन सक्छ, हो कि होइन? त्यहाँको शिक्षकभन्दा त सरकारीमा जुन आयोग लडेर आएको शिक्षकहरू त दक्ष योग्य शिक्षकहरू हुन्छ नि त है। फेरि उहाँहरू चाहिँ फेरि कमजोर भन्न खोजेको होइन है, तर कम्पेरेटिभ तरिकाले हेऱ्यो भने त दक्ष हुन्छ नि त होइन। तर किन सकेन भन्दाखेरि विद्यार्थीको कमजोरी छ नि त। विद्यार्थीले यो पालना गरेको छ त छैन। त्यहाँ त फेरि अनुशासन भन्ने बित्तिकै त्यहाँ त फेरि अनुशासन, कडा अनुशासन, स्तरीय शिक्षा भन्छ। बोर्डिङमा त हान्ने हो सिधै, कहाँ चाहिँ मनले भन्छ त्यहीँ हान्ने हो सिधै, त्यस्तो खालको हुन्छ। त्यसैले प्रधानाध्यापक कहाँ लैजाउँ, हेड सर कहाँ लैजाउँ, डिआई भन्ने हुन्छ है, डिसिप्लिन इन्चार्ज भनेर, डिसिप्लिन इन्चार्जसँग लैजाउँ भन्यो भने थुर्र काम छन्, बच्चा पढ्न थाल्छ, डरले नै पढ्न थाल्छ कि, त्यस्तो हुन्छ है। ल, त्यसपछि अर्को अब शिक्षकको भूमिका। हामी शिक्षकको पनि भूमिका हुन्छ है। प्रथम त शिक्षकको भूमिका महत्त्वपूर्ण हुन्छ, किनभने गुणस्तरीय शिक्षा चाहिँ वृद्धि गर्नको लागि, गुणस्तर वृद्धि गर्नको लागि चाहिँ शिक्षक भनेको एउटा मेरुदण्डको रूपमा रहेको हुन्छ, मेरुदण्डको रूपमा रहेको हुन्छ। सो पहिलो मुख्य भनेकै शिक्षक हो। गुणस्तरीय शिक्षा प्रवर्धन गर्नको लागि तलको मध्ये कसको भूमिका महत्त्वपूर्ण हुन्छ भन्यो भने कसको भन्ने त शिक्षकको भनेर टिक लाउनुपर्छ है त। ल,
यो क्वेसन त 55 सेटमा आइरहेछ सर।
शिक्षक भनेर टिक लाउने है। शिक्षक नै शिक्षा विस्तार र विकासको प्रमुख आधार हो है। शिक्षक आदर्श हुनु पर्यो, गुणवान हुनु पर्यो, विषय विज्ञ हुनु पर्यो, विषयमा क्षमतावान हुनु पर्यो, त्यो विषयलाई विद्यार्थीमाझ प्रस्तुत गर्न पनि सक्ने खालको हुनु पर्यो होइन त। ल, उपयुक्त र पर्याप्त शैक्षिक योग्यता र तालिम प्राप्त गरेको हुनु पर्यो। न्यूनतम योग्यता त प्राप्त गर्नै पर्यो होइन। यदि माथिल्लो पनि सकिन्छ भने प्राप्त गर्ने, अनि तालिम पनि लिँदै जाने, पेसागत विकास गर्दै जाने। पेसागत विकास भनेको तालिमसँग सम्बन्धित होइन, त्यो चाहिँ स्वइच्छाले निरन्तर सिकाइ गर्दै जाने भनेको के, अनलाइनबाट खोज्ने, हेर्ने होइन, पढ्ने। बोर्डिङको शिक्षकहरू 11-12 पढेको पनि अलिकति कम्पेरिटिभ तरिकाले अझ 11-12 पढेर चाहिँ यता निजी स्रोतमा सरकारीमा पढाइरहेको र 11-12 पढेर बोर्डिङमा पढाइरहेकोमा यदि कम्पेरिटिभ तरिकाले हेऱ्यो भने बोर्डिङकोमा पढेकोहरू अलिकति स्किल्ड देखिन्छ। किन देखिन्छ भन्दाखेरि त एउटै लेभलको, एउटै योग्य भए पनि, योग्यता एउटै भए पनि के अलि स्किल देखिन्छ, किनभने त्यहाँको खटाइ अलिकति बढी हुन्छ नि त। उनीहरू निरन्तर सिक्ने हुन्छन्, मिटिङ बसिरहेको हुन्छ उनीहरूको, तालिमहरू ट्रेनिङहरू दिइरहेको हुन्छ बेला बेलामा होइन। त्यो कारणले गर्दाखेरि अलि क्षमता चाहिँ बढ्दै जान्छ। म पनि 5-6 वर्ष चाहिँ बोर्डिङ प्राइभेट स्कुल पढाएर आएको होइन। त्यो कारणले गर्दाखेरि त्यहाँको व्यवस्थाबाट नै मैले जस्तो यो गुगल क्लासरुमहरू चलाउन, अहिले गुगल क्लासरुम मैले यो चलाउने यताउति सबै गरिरहेको छु नि, त्यो भनेको मैले प्राइभेटमै सिकेर आएको हो है। सरकारीमा यस्तोहरू सिकाउने यताउति तालिम ट्रेनिङ सेनिङ आउँदैन नि त, आउँदै आउँदैन। टिपिडी तालिम भनेर आयो भने टिपिडी तालिममा त्यही पहिलाको पुरानै मोड्युलमा पुरानै तरिकाले चाहिँ सिकाउँदो रहेछ। अहिले चाहिँ आइसिटी बेस्ड भनेर ट्रेनिङ भनेर भन्छ होइन। त्यो आइसिटी बेस्ड पनि अब त्यति धेरै चाहिँ राम्रो हुँदैन कि। अब उनीहरूको चाहिँ अब आफ्नै पैसा आफ्नै खर्च हो होइन, आफ्नै इच्छा हो, कहाँ कहाँबाट चाहिँ ट्रेनरहरू ल्याउँछ अनि तालिम गराउँदो रहेछ कि। त्यसरी चाहिँ आएको है। त्यो तरिकाले गर्दाखेरि चाहिँ शिक्षकको पेसागत विकास चाहिँ हुन्छ। सरकारीको पनि के अरे गऱ्यो भने त भइहाल्छ नि। शिक्षक आफै पनि लाग्नु पर्यो कि त्यसको लागि, आफैले नेटमा खोज्ने, आएन भने तुरुन्तै युट्युबमा सर्च गरेर हेरिहाल्ने नि। तपाईँले बेला बेला मलाई भन्नुहुन्छ नि, यस्तो भयो सर मेरोमा त प्रब्लम आयो भन्नुहुन्छ नि, हो त्यो प्रब्लमलाई युट्युबमा सर्च गर्नुहोस् त, जस्तो सुकै टपिकमा पनि त्यहाँ आइहाल्छ हो किन। जस्तै कहिले कहिले गुगल क्रोममा चाहिँ वेबसाइटहरू चलिरहेको हुँदैन होइन, ब्लक भइरहेको हुन्छ है, जाभा स्क्रिप्ट is not enable यस्ता कुराहरू देखाइरहेको हुन्छ। अस्ति एकजना साथीले पनि देखाइरहनु भएको थियो। हो, ठ्याक्कै त्यो टपिकलाई चाहिँ युट्युबमा सर्च गर्नुभयो भने तपाईँलाई आउने भाषामा इन हिन्दी भन्नुहोस्, इन नेपाली भन्नुहोस्, ट्याक्कै आइहाल्छ। इङ्ग्लिस आएन भने होइन देखाइहाल्छ, त्यही अनुसार सिक्ने हो है। ल्यापटप नयाँ किन्नु भएको छ, टाइपिङ गर्न आइरहेको छैन होइन, युट्युबमा सर्च गर्ने how to write Question in how to make question paper in laptop भनेर सर्च गर्नुभयो भने त्यहाँ देखाइहाल्छ। त्यसरी चाहिँ सिक्दै जाने हो होइन, बिस्तारै चाहिँ दक्ष हुँदै जान्छ। त्यसरी सिक्दै गयो भने त्यसलाई भन्छ निरन्तर पेसागत विकास। सो त्यसरी लाग्नु पर्यो शिक्षक चाहिँ एउटा गुणस्तर शिक्षा चाहिँ दिनको लागि। निरन्तर रूपमा पेसागत विकास गर्ने, जस्तै पेसागत विकासका माध्यमहरू कसरी भन्दाखेरि तालिमबाट, कार्यशालामा सहभागी भएर, गोष्ठीमा सहभागी भएर, स्व अध्ययनमा सहभागी भएर, अनुसन्धान गरेर, पेसागत नेटवर्किङ। यो पेसागत नेटवर्किङ भनेको आफ्नो साथीहरूसँग चाहिँ के गर्ने त भन्दा कनेक्सनमा रहने कि, आफै कार्यरत भएको विद्यालयसँग मात्र नभइकन अरू विद्यालयको शिक्षकहरूसँग पनि के गर्ने, सञ्जाल बनाउने, नेटवर्किङ जाल, एउटा ठुलो जाल नै बनाउने कि। अनि अरू प्रदेशको शिक्षकहरूसँग पनि त्यसरी नेटवर्किङ गराउने भन्ने होइन, अनि सबैसँग चाहिँ साझेदारी गर्ने कि है। मेरो त छ त्यस्तो एउटा ग्रुप नै ट्याक्क बनाएर राखेको छ होइन, अनि उहाँहरूले चाहिँ विभिन्न टपिकहरू पढाउँदै जाँदाखेरि गरेको प्रोजेक्टहरू पठाउनुहुन्छ, हामीले यसरी गरिरहेको छौँ भनेर पठाउनुहुन्छ, अनि हामीले पनि सेयरिङ गर्छौँ। जस्तै स्पेसिफिक ग्रेड बनाउनुपर्छ, विशिष्टीकरण तालिकाहरू बनाउनु पर्ने हुन्छ होइन, त्यो बनाउँदाखेरि कसरी बनाउने, कसरी के गर्ने भन्ने कुराहरू हुन्छ नि त, त्यो आइडियाहरू सेयरिङ हुन्छ। हो त्यसरी चाहिँ सञ्जाल नेटवर्किङ बनाउने हो। इभन अहिलेको चाहिँ समयमा त आफ्नो नेपालभित्रको शिक्षकसँग मात्र नेटवर्किङ होइन कि अन्य बाह्य शिक्षकहरूसँग, बाहिरी देशको शिक्षकहरूसँग पनि नेटवर्किङ गरेर चाहिँ सिकाइ चाहिँ आदान प्रदान गर्न सकिन्छ है। ल, अनलाइन सिकाइ गर्ने, अनलाइनमा आधारित सिकाइ गर्ने, खोज्ने, वेबसाइटतिर खोज्ने, अनुसन्धान गर्ने, तालिममा सिकेको सिपहरूको कक्षा कोठामा प्रभावकारी रूपमा प्रयोग गर्ने। तालिममा सिक्यो, तालिममा मात्र चाहिँ वा यो चाहिँ कक्षामा प्रयोग गर्न सकिने रहेछ जस्तो गरेर मनले सोच्ने, अनि कक्षामा आएर चाहिँ प्रयोग नै नगर्ने भएपछि तालिमको केही पनि महत्त्व हुँदैन होइन। सो प्रतिबिम्बन गरी, सो प्रतिबिम्बन भनेको आफ्नो कार्यको आफैले चाहिँ छर्लङ्ग तरिकाले मूल्याङ्कन गर्ने, लेखाजोखा गर्ने, के कमी कमजोरी छ पत्ता लगाउने होइन, अनि निरन्तर सिकाइमा प्रतिबद्ध हुने। शिक्षण पेसाप्रति सम्मान प्रकट गर्दै है कानुन तथा आचार संहिताको पूर्ण पालना गर्ने। बेकार आएछु शिक्षण पेसामा नभन्ने, किनभने मेहनत गरेर आएको हुन्छ होइन, त्यसलाई चाहिँ आफ्नो चाहिँ एउटा गर्वको पेसा मान्ने अनि सम्मान प्रकट गर्ने, अरूलाई पनि सम्मान प्रकट गर्ने, शिक्षण पेसा भनेको यो हो भनेर अरूलाई पनि बुझाउने होइन, अनि कानुन तथा आचार संहिताको पूर्ण पालना गर्ने है। जति पनि आचार संहिता छ, शिक्षाको आचार संहिता, शिक्षा नियमावलीको कतिमा छ आचार संहिता भनेर, शिक्षकको आचार संहिता भनेर शिक्षा नियमावली कतिमा छ त? नियमावली शिक्षकको आचार संहिताहरू शिक्षा नियमावली
133।
2057को
133।
133मा छ, विद्यार्थीको 134मा छ है। अनि शिक्षकको लागि सजाय भनेर चाहिँ 135मा छ। 133मा शिक्षकको कतिवटा छ?
35।
11वटा हो। 11वटा के छ त भन्दाखेरि आचार संहिता छ भने विद्यार्थीको चाहिँ 6वटा आचार संहिताहरू दिएको छ। ल, अब त्यो शिक्षा नियमावलीमा भएको आचार संहिता पनि पालना गर्ने, अनि विद्यालयले पनि छुट्टै बनाएको हुन्छ त्यो पनि पालना गर्ने। ल, यसरी चाहिँ गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को रहेको छ निरन्तर मूल्याङ्कन र सुधारात्मक शिक्षण चाहिँ एकै सिक्काका दुई पाटा हुन् भनेर सोही अनुसार चाहिँ विद्यार्थीहरूलाई सिकाइ सुनिश्चित गर्ने र यसको लागि सिकाइका लागि मूल्याङ्कन भन्ने अवधारणा चाहिँ प्रभावकारी कार्यान्वयन गर्ने। सिकाइको लागि मूल्याङ्कन, निरन्तर मूल्याङ्कन र सुधारात्मक शिक्षण चाहिँ एकै सिक्काका दुई पाटो हुन्। निरन्तर मूल्याङ्कन गर्ने, त्यसपछि सुधारात्मक शिक्षण गर्ने अनिवार्य। निरन्तर मूल्याङ्कन गरेर त्यहाँ कमजोर पत्ता लगाउने बित्तिकै के गर्ने त तुरुन्तै सुधारात्मक कक्षा पनि गरिहाल्ने, उपचारात्मक कक्षा पनि गरिहाल्ने है। अनि हामीले दुई प्रकारले मूल्याङ्कन गर्न सक्छौँ, सिकाइको मूल्याङ्कन अनि सिकाइको लागि मूल्याङ्कन। सिकाइको मूल्याङ्कन कति सिक्यो भनेर मूल्याङ्कन गर्नु पर्यो भने त्यो चाहिँ के हो त? सिकाइको मूल्याङ्कन भयो। कति सिक्यो, विद्यार्थीले कति सिक्यो भनेर यदि मूल्याङ्कन गर्नु पर्यो भने के हो त त्यो भन्दा सिकाइको मूल्याङ्कन हो हैन। कति सिक्यो भनेर मूल्याङ्कन गर्ने छोडिदिने, त्योभन्दा पनि हामीले के गर्ने त भन्दाखेरि कति सिक्यो भनेर मूल्याङ्कन गरिसकेपछि बाँकी सिक्न बाँकी केही छ भने त्यसलाई फेरि सुधारात्मक शिक्षण गरेर, थप शिक्षण गरेर, थप सिकाइ गरेर फेरि थप कुरा चाहिँ सिकाउने, त्यो भनेको त सिकाइको मूल्याङ्कन, सिकाइको लागि, सिकाइका लागि मूल्याङ्कन।
यो चाहिँ सिकाइका लागि के त मूल्याङ्कन, सिकाइका लागि मूल्याङ्कन भनेको के? थप कुरा अझै थप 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 सिकाउनको लागि मूल्याङ्कन गर्ने हो। कमजोर पत्ता लगाउने मूल्याङ्कन गरेर फेरि थप सिकाइको लागि मूल्याङ्कन गर्ने, कमजोर पत्ता लगाउने थप सिकाइको लागि मूल्याङ्कन गर्ने, यसरी अगाडि बढ्ने हो। त्यसैले अहिलेको राष्ट्रिय पाठ्यक्रम प्रारूपले पनि निर्माणात्मक मूल्याङ्कन के को लागि राखिएको भनेर यदि सोधियो र अप्सनमा सिकाइको लागि मूल्याङ्कन छ भने त्यसलाई टिक लगाइदिइहाल्ने, अन्त ध्यानै दिनु पर्दैन। अहिलेको राष्ट्रिय पाठ्यक्रम प्रारूपले निर्माणात्मक मूल्याङ्कन भनेर आन्तरिक मूल्याङ्कन किन राखियो त? सिकाइको लागि मूल्याङ्कन, थप सिकाउनको लागि हो है। ल, त्यसपछि विद्यार्थीलाई आवश्यक सल्लाह, परामर्श, पृष्ठपोषण प्रदान गर्ने है, सल्लाह दिने। भोलि पर्सि तिमी के भन्ने, त्यो बन्नको लागि त यसरी पढ्नुपर्छ त बाबु, हैन? सल्लाह, सकारात्मक खालको सल्लाह दिने, परामर्श दिने, पृष्ठपोषण दिने, यसरी चाहिँ विद्यार्थीलाई पनि सक्रिय बनाउन सकिन्छ। विद्यालय अभिभावक र विद्यार्थी बीच नजिकको सम्बन्ध कायम गर्ने, विद्यालयसँग चाहिँ आफ्ना कुराहरू राख्ने, समस्याहरू राख्ने, माग गर्ने, के चाहिँ चाहिने छ भने माग, आफ्नो आवश्यकता माग गर्ने, अभिभावकसँग चाहिँ अन्तर्क्रिया गर्ने है, अनि विद्यार्थी बीच पनि एकदमै सुमधुर सम्बन्ध कायम गराउने। अर्को समावेशी शिक्षाको प्रबन्ध गर्ने भनेको सबैजना, सबै वर्गबाट, सबै क्षेत्रबाट, सबै जातबाट, जात जातिका बालबालिकालाई चाहिँ समावेश गरेर बराबर उही समान खालको चाहिँ व्यवहार गर्ने, बिना पक्षपात समान व्यवहार गर्ने, त्यो भनेको समावेशी शिक्षाको प्रबन्ध गर्ने, त्यसरी चाहिँ शिक्षा प्रदान गर्ने भन्ने भयो। ल, त्यसपछि अभिभावकको पनि भूमिका हुन्छ नि त। अभिभावकको भूमिका भनेको चाहिँ के? विद्यार्थीलाई, आफ्नो बालबच्चालाई विद्यालयमा खाना खुवाएर पठाउने सकियो, खानेकुरा दिएर अनि झोला बोकाएर पठाएपछि सकियो त उसको काम, हैन? ल, उसको काम भनेको त्यति मात्र नभइकन अभिभावकको काम पनि थुप्रै हुन्छ। यी सबै कुरा मिल्यो भने मात्रै गुणस्तरीय शिक्षा हुने हो नि त, एक पक्ष मात्र लागेर त हुँदैन। ल, बालबालिकालाई नियमित रूपमा विद्यालय पठाउनु पर्ने भयो। पठाए पनि चाहिँ के गर्ने, स्टेसनरीका सामग्रीहरू चाहिँ व्यवस्थापन गर्नु पर्यो फेरि है। 8 कक्षा पढिरहेको विद्यार्थीलाई कपी किन्ने पैसा छैन बाबु भनेर एउटा मात्र कपी पठाउने पनि हुन्छ नि त। आर्थिक अवस्था कमजोर भएर होइन नि, अहिले त्यस्तो आर्थिक अवस्था कमजोर हुने खालको त्यस्तो छ त छैन नि। प्राय अलिअलि भए पनि भनौँ न आफ्नो जीविकोपार्जन गर्न सक्ने खालको क्षमता भएको छन् है प्राय। त्यस्तो आर्थिक अवस्था कमजोर नै भएको खालको पहिलाको जस्तो अवस्था त छैन होइन। तर के गर्छन् भन्दाखेरि त्यही अब भट्टीसट्टीतिर जाने, पिउने यताउति, त्यस्तोमा चाहिँ खर्च गर्न सक्ने होइन, अनि आफ्नो बालबालिकाको लागि एउटा कपी चाहिँ किन्न नसक्ने त्यस्तो खालको पनि हुन्छन्। भर्ना गर्न जम्मा 500 रुपियाँ भनेर लिएर हुन्छ विद्यालयले, हुन त त्यसरी शुल्क लिन पाइँदैन, शिक्षा नियमावलीले एकपटकको लागि शुल्क लिने भनेर भनेको छ, तर बारम्बार कक्षा पछि नै शुल्क लिन्छ, 500 रुपियाँ लिन्छ प्राय विद्यालयले, सरकारी विद्यालयले। त्यो 500 धरी पनि चाहिँ ल्याएर विद्यार्थीको भर्ना गर्न सक्दैन कि है। त्यो 500 नभएको अभिभावक होला त अहिले? होइन, छैन नि। पैसा त्यति पैसा त जोसँग पनि हुन्छ नि त, तर पनि अन्तिम समय के अन्तिम परीक्षा आउँदासम्म पनि भर्ना गरिरहेको हुँदैन। अनि जबकि हामीले भर्ना भइसकेपछि 75% चाहिँ हाजिरी हुनुपर्छ भन्छ होइन, त्यो हाजिरी पुगेको हुँदैन, विद्यार्थी फेरि दोहोऱ्याएर कक्षामा पढ्नुपर्ने हुन्छ। अनि त्यसपछि पुस्तकहरू पनि पाउँदैन नि त, बुकहरू केही पनि पाइँदैन होइन भर्ना नगरेपछि। अनि किताब बिना बच्चाले केही पनि पढ्न सक्दैन, अनि फेरि दोहोऱ्याएर पढ्नुपर्ने हुन्छ। ल, त्यसैले स्टेसनरीका सामानहरू चाहिँ आफूलाई चाहिने बालबालिकालाई चाहिने कुराहरू सबै उपलब्ध गराउनु पर्यो। समय समयमा विद्यालय पुगी बालबालिकाको सिकाइ अवस्थाबारे चाहिँ शिक्षकसँग परामर्श गर्ने, समयमै गृह कार्य लगायत विद्यालयले लगाएका कार्यहरू चाहिँ बालबालिकाहरूसँग सम्पादन गर्न सहयोग गर्ने। है, गृह कार्य गर्यो तिमीले, कति गर्यो, खोइ गृह कार्यको लिस्ट हेरौँ त होइन, त्यहाँ डायरी होला नि त, डायरी हेरौँ त भनेर सरसर्ती हेर्ने, ल अब पालै पालो गर्ने है, ल म पनि यहीँ बस्छु भन्ने होइन, नआएको कुराहरू सिकाउने, ऊबाट पनि सिक्ने, अझ उसले पनि ए यस्तो पो हो भनेर सिक्न खोज्ने होइन। त्यस्तो गर्दाखेरि के हुन्छ भन्दा एकदमै खुसी भएर बालबालिकाहरू चाहिँ होमवर्क चाहिँ रेगुलर निरन्तर रूपमा गर्छ है। विद्यालयले आमन्त्रण गरेको कार्यक्रममा सहभागी हुने, बोलायो भने गइहाल्ने, जसोसुकै काम जतिपटक बोलाए पनि जाने होइन है। जस्तै पढाइको बारेमा परीक्षा आइसकेपछिको नतिजाको विश्लेषणको बारेमा चाहिँ छलफल गर्न यदि बोलायो भने जाने होइन। अन्तिममा मात्र परीक्षा आउनुभन्दा दुई तिन, अन्तिम परीक्षा आउनुभन्दा 2-3 दिन अगाडि गएर मेरो विद्यार्थीले कति पढिरहेको छ, राम्रोसँग पढाउन है परीक्षा आउँदैछ भनेर त्यहाँ गएर थर्काएर त हुँदैन नि त।
अथवा परीक्षाको नतिजा आइसकेपछि किन फेल भयो भनेर थर्काएर त भएन नि त त्यहाँ गएर, होइन। सो निरन्तर रूपमा चाहिँ आफ्नो बालबालिकाको चाहिँ पढाइको बारेमा बुझ्न जानु पर्यो। यति भएन भने पनि अझ कम्तीमा विद्यालयले बोलाउनु बेलामा जानु पर्यो। विद्यालय सुधारको लागि आवश्यक सहयोग गर्ने है। अनि विद्यालयको भौतिक आर्थिक सुधारको लागि सक्दो सहयोग गर्ने, जग्गा दिन सकिन्छ कि अथवा केही चाहिँ सहयोग, आर्थिक सहयोग दिन सकिन्छ कि, होइन। विद्यालय सुधारको लागि रचनात्मक सुझाव दिने, सल्लाह दिने, यसरी जाँदाखेरि राम्रो होला है भनेर चाहिँ यदि त्यो खालको आइडियाहरू छ भने त्यो सुझावहरू पनि दिने। समय समयमा विद्यालयको अनुगमन, निरीक्षण र आफ्ना धारणाहरू चाहिँ आदान प्रदान गर्ने। फेरि अनुगमन निरीक्षण भन्ने बित्तिकै पुरै चाहिँ त्यो कक्षा कक्षामा गएर के भइरहेछ भन्दै है, म चाहिँ स्थानीय तहबाट आएको भन्ने तालको तरिकाले चाहिँ गर्नु भएन, होइन। त्यो भनेको चाहिँ सकारात्मक तरिकाले, सकारात्मक सल्लाह सुझाव दिने तरिकाले चाहिँ के गर्ने त, अनुगमन गर्ने है, निरीक्षण गर्ने। अब समुदायको पनि भूमिका हुन्छ। लगभग यो अभिभावकको भनेको चाहिँ अभिभावक व्यक्तिगत रूपमा अभिभावकको भूमिका भन्ने भयो। समुदाय भनेको चाहिँ समग्र समुदायको चाहिँ भूमिका भन्ने भयो है। त्यति मात्र फरक हो, अरू सबै एउटै भूमिका उस्तै उस्तै खालको आउने हुन्छ है। ल, विद्यालय उमेरका बालबालिका विद्यालय पठाएर, यहाँ पनि त्यही भनेको हो होइन, नियमित रूपमा विद्यालय पठाएर भनेको छ होइन। ल, विद्यालय सुधार योजना निर्माण तथा कार्यान्वयनमा सहयोग गरेर, यहाँ पनि विद्यालय सुधारको लागि आवश्यक सहयोग गर्ने होइन, रचनात्मक सुझावहरू दिने भनेको छ है। सो त्यही भइहाल्यो। स्थानीय पाठ्यक्रम निर्माण हो, यो चाहिँ हुन्छ है। अभिभावकले, एउटा अभिभावकले, व्यक्तिगत अभिभावकले चाहिँ यो चाहिँ गर्न सक्दैन, तर समुदायले चाहिँ हेर्नुहोस् त, आफ्नो समुदायमा के आवश्यकता छ, समुदायको विषयवस्तु के छ, मेन तिनवटा हुन्छ भनेको थिएँ मैले स्थानीय पाठ्यक्रममा।
सर,
एउटा स्थानीय विषयवस्तु, स्थानीय आवश्यकता अनि तेस्रो नम्बरमा स्थानीय सहभागिता, स्थानीय पाठ्यक्रम बनाउने बेलामा होइन। त्यसैले स्थानीय आवश्यकता के छ समुदायले जानकारी दिनु पऱ्यो कि पाठ्यक्रम बनाउँदाखेरि हाम्रो समाजमा यो खालको विषयवस्तुहरू छन् अथवा यसलाई चाहिँ सुधार गरेर चाहिँ हामीले विकास गरेर अगाडि बढ्यो भने हाम्रो समाज चाहिँ विकास हुनसक्छ, हाम्रो स्थानीय विकास हुनसक्छ, स्थानीय तह। त्यो कारणले गर्दाखेरि यो खालको आवश्यकताहरू चाहिँ त्यहाँ पुरा गर्ने खालको पाठ्यक्रम बनाउनुहोस् है भनेर सल्लाह सुझाव दिन सक्ने भयो। स्थानीय विषयवस्तुहरू यस्तो यस्तो विषयवस्तुहरू समेटेर बनाउनुहोस् है भनेर भन्न सक्ने भयो र उनीहरू आफै पनि सहभागी भएर चाहिँ निर्माण प्रक्रियामा सहभागी भएर चाहिँ सहयोग गर्न सक्ने भयो। स्थानीय विषयवस्तु, आवश्यकता अनि सहभागिता, यो तिनवटा भयो भने स्थानीय पाठ्यक्रम एकदमै राम्रो बन्छ है। सो स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयनको बेलामा चाहिँ समुदायले सहयोग गर्नुपर्ने रहेछ। अर्को, विद्यालयको भौतिक संरचना निर्माणमा सहयोग गर्ने। भौतिक संरचना निर्माण गर्दैछ तर विद्यालयको आर्थिक स्रोत छैन है, आर्थिक स्रोत छैन, कोषमा पैसा छँदै छैन। अब के गर्ने त भन्दाखेरि समुदायकै व्यक्तिहरू गएर चाहिँ श्रमदान गर्न सकिन्छ, त्यहाँ सहयोग गर्न सकिन्छ होइन। ल, अनि विद्यालय सञ्चालनका लागि आर्थिक सहयोग तथा विभिन्न किसिमको छात्रवृत्तिहरू व्यवस्था गर्ने। समुदायले पनि छात्रवृत्ति दिने र भन्नु होला, उनीहरूको विभिन्न सङ्घ संस्थाहरू बनाउन सकिन्छ नि त समुदायमा, हो किन? अस्ति हामीले नागरिक समाज भनेर पढाएको थियो, विभिन्न सामाजिक सङ्घ संस्थाहरू भनेर पढाएको थियो। त्यो सङ्घ संस्था नागरिक समाजहरूले चाहिँ केही नाममा चाहिँ, कुनै नाममा चाहिँ के गर्ने त छात्रवृत्ति खोल्ने, कि छात्रवृत्ति राख्ने, छात्रवृत्तिको व्यवस्था गर्ने, त्यही छात्रवृत्ति दिने त हो नि। ल, त्यसै गरी विद्यालय व्यवस्थापनमा समुदायको संलग्नता बढाएर, आफ्नो संलग्नता बढाउने व्यवस्थापनमा होइन। शिक्षक अभिभावक सङ्घ गठन गरेर है, शिक्षक अभिभावक सङ्घ गठन गरेर है, शिक्षक र अभिभावक अनि विद्यालय अनि समुदाय बीच सम्बन्ध एकदमै सुदृढ बनाउनको लागि तलको मध्ये कुन समिति जिम्मेवार हुन्छन् भन्यो भने शिक्षक अभिभावक सङ्घ है। विद्यालय र समुदाय बीचको सम्बन्ध सुदृढ बनाउन अथवा सम्बन्ध बलियो बनाउने प्रमुख दायित्व कसको हो, भूमिका कसको, जिम्मेवार कसको, जिम्मेवारी कसको भन्यो भने शिक्षक अभिभावक सङ्घको हो। ल, समय समयमा विद्यालयको अनुगमन गरी सुधारको लागि सहयोग र प्रोत्साहन सल्लाह सुझावहरू चाहिँ दिइरहने। ल, हामीलाई पढ्नु भनेको चाहिँ यो चारवटा हो होइन। शिक्षकको भूमिका के, विद्यार्थीको भूमिका के, अभिभावकको के, समुदायको के भन्ने चाहिँ हामीले हेर्नुपर्ने हो है। तर पनि ती कुराहरू पनि छ होइन। अनि त्यो सँगसँगै पनि हामीले यो प्रधानाध्यापकको पनि भूमिका सरस्वती हेरौँ न है, धेरै छैन। ल, प्रधानाध्यापकको भूमिका।
विद्यार्थीसहित सरकारवालाहरूको सहभागितालाई सुनिश्चित गरी विद्यालय व्यवस्थापनलाई प्रभावकारी बनाउने। विद्यालय व्यवस्थापन गर्दाखेरि विद्यार्थीलाई पनि सहभागी गराउने, सरकारवालाको पनि सहभागी गराउने। के सरकारवाला भनेको त्यो विद्यालयको शिक्षा सम्बन्धी सरकार कसले राख्छ? स्थानीय तहको स्थानीय निकायको व्यक्तिहरू होला, वडा समितिका व्यक्तिहरू होला, जिल्ला शिक्षा समिति, गाउँ शिक्षा समितिका व्यक्तिहरू होला, हैन, विद्यालय निरीक्षकहरू होला, स्रोत व्यक्तिहरू होला, त्यहीँभित्रकै शिक्षाप्रेमी व्यक्तिहरू होला, हैन। सो त्यस्ता सरकारवाला व्यक्तिहरूको सही सहभागिता सुनिश्चित गर्ने प्रधानाध्यापकको जिम्मेवारी। बोलाउने, बेला बेलामा कार्यक्रम हुँदाखेरि सबैजना चाहिँ आमन्त्रण गर्ने है, अतिथिको रूपमा, विशिष्ट अतिथिको रूपमा, के को रूपमा आमन्त्रण गर्ने, आमन्त्रण गर्नुपर्ने हुन्छ। अनि वस्तुनिष्ठ विद्यालय सुधार योजना निर्माण र कार्यान्वयन गर्ने। विद्यालय सुधार योजना निर्माण गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो। कस्तो? वस्तुनिष्ठ, सबैले मान्ने खालको, हैन, क्लियर, स्पष्ट, पारदर्शी खालको है, अनि व्यवहारिक खालको, त्यस्तो खालको सुधार योजना निर्माण गर्ने, कार्यान्वयन गर्ने। विद्यालयप्रति समुदायको अपनत्व चाहिँ बढाउन विशेष कार्य गर्ने। यो विद्यालय मेरो विद्यालय होइन, हजुरहरूको विद्यालय हो, तपाईँहरूको विद्यालय हो, अर्थात् हाम्रो विद्यालय हो, त्यसैले हामीले बनाउनुपर्छ भन्ने खालको भावना विकास गर्ने। अपनत्व भनेको आफ्नोपन, आफ्नो हो भनेर चाहिँ भावना चाहिँ विकास गराउने। योग्य शिक्षकको व्यवस्थापन गरी प्रभावकारी परिचालन गर्ने है। शिक्षकको व्यवस्थापन फेरि प्रहरीले गर्ने होला भन्नु होला, होइन। दरबन्दीको शिक्षकहरू त नियुक्ति लिएर अन्य ठाउँबाट आउँछ, होइन। अब त्यसरी आउँदाखेरि पनि के गर्ने भन्दाखेरि एकदमै योग्य खालको शिक्षक आउन लागिरहेको छ भने नछेक्ने। अहिलेको उसमा त फेरि राजनीतिक पूर्वाग्रह, आग्रह पूर्वाग्रह हुन्छ, होइन, राजनैतिक सोर्स फोर्स हुन्छ, त्यो अनुसार चाहिँ शिक्षक आउँछ है। क्वालिटी कति छ, दक्ष कति छ, योग्यता कति छ, पढाउन सक्छ कि सक्दैन, त्यो कुराहरू केही पनि हेर्दैन कि है। राजनीतिक आफ्नो चाहिँ पार्टीको हो भने, आफ्नो पार्टीलाई सपोर्ट गर्ने खालको छ भने, अथवा आफ्नो पार्टीलाई सपोर्ट गर्ने मान्छेले चाहिँ सोर्स फोर्स लगाएको छ भने जस्तोसुकै होस् राखिदिइहाल्ने, त्यस्तो खालको हुन्छ। त्यस्तो नगरिकन योग्य शिक्षकको मात्र व्यवस्थापन गर्ने, आमन्त्रण गर्ने, होइन, अथवा नियमअनुसार चाहिँ आएको शिक्षकलाई नियुक्ति के अरे हाजिरी गर्न दिने है। निजी स्रोतबाट यदि शिक्षक राख्नु पर्यो भने पारदर्शिताका साथ सेलेक्सन गर्ने, छनौट गर्ने। राहतबाट शिक्षक राख्नुपर्ने भयो भने पारदर्शिताका साथ चाहिँ के गर्ने त भन्दा सेलेक्सन गर्ने। त्यसरी चाहिँ प्रभावकारी तरिकाले परिचालन गर्न सकिन्छ। अनि अर्को भर्ना अभियान सञ्चालन गरी सेवा क्षेत्रका विद्यालय उमेरका सबै बालबालिकालाई चाहिँ समतामूलक पहुँचको सुनिश्चित गर्ने। विद्यार्थी सिकाइको नियमित मूल्याङ्कन गरी पृष्ठपोषण दिने। विपन्न अपाङ्ग भएका र विशेष अवस्थाका बालबालिकाहरूलाई बालबालिकाका आवश्यकतालाई पहिचान गरी समावेशी शिक्षाको चाहिँ प्रवर्धन गर्ने, विशेष शिक्षाको प्रवर्धन गर्ने। ल, यी कुराहरू अभिभावकको भूमिका अन्तर्गत रहेका छन्। ए तल पनि छ है अलिकति। वित्तीय अनुशासन। वित्तीय अनुशासन भनेको आर्थिक रूपमा चाहिँ अनुशासित हुने भनेको, हिनामिना नगर्ने के। वित्तीय आर्थिक रूपमा चाहिँ आर्थिक पक्षहरूलाई चाहिँ अनुशासित तरिकाले प्रयोग गर्ने, सदुपयोग गर्ने है। पारदर्शिता देखाउने, सबैले छर्लङ्ग तरिकाले चाहिँ हेर्न सक्ने गरी चाहिँ देखाउने। त्यो भनेको मतलब कि हामीले यति बजेट लिएर आएका थियौँ, यसको यति खर्च भयो, यति बाँकी छ, स्पष्ट देखाउने हैन। सामाजिक जवाबदेहिता संस्थागत गर्ने, सुशासन कायम गर्ने, यी कुराहरू भयो। शिक्षा ऐन, नियम र आचार संहिताको अतिरिक्त प्रचलित कानुनहरूको प्रभावकारी कार्यान्वयन गर्ने हैन। अनि विद्यालयलाई अनुचित दलगत राजनैतिक हस्तक्षेपबाट चाहिँ के गर्ने त मुक्त राख्ने, टाढा राख्ने। विद्यालयको भौतिक सम्पत्ति सुरक्षा, विद्यालय भवन, खेल मैदान, पुस्तकालय, शौचालय जस्ता अत्यावश्यक पूर्वाधारको व्यवस्था चाहिँ आवश्यकताको आधारमा चाहिँ बनाउने भनेर चाहिँ भनेको छ। यी कुराहरू सँगै हाम्रो एकाइ 6 सकिएको छ। ल, अब हामी त्यही त भोलि के गर्ने भन्ने कुरा हो कि